फेरि पनि सबैलाई जय मसीह। धेरै धन्यवाद तपाईँ आइदिनु भयो। तपाईँलाई स्वागत छ वचनमा। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले सबैजनालाई हामी हाम्रो मण्डलीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज जुन त्यो प्राय हुँदैन, तर बेरली कोही बेला परमेश्वरले मलाई त्यो एउटा प्रोफेटिक वर्ड परमेश्वरले मलाई दिनुहुन्छ। अनि जब त्यो कुराहरू म बोल्छु, बोल्दाखेरि जसमाथि मैले हात राखेर प्रार्थना गरेको छु, यदि तपाईँलाई भित्र अविश्वास लाग्दैछ भने पनि तपाईँले विश्वास गर्नुहोस्, ताकि परमेश्वरले आफ्नो जनद्वारा तपाईँको जीवनमा केही बोल्दै हुनुहुन्छ अनि तपाईँले येशूको नाममा विश्वासद्वारा त्यो कुरालाई ग्रहण गर्नुहोस्। म कोही कोही बेला गर्छु, तर गर्दाखेरि परमेश्वरको आत्माले गरिराख्नु भएको हुन्छ। तर त्योभन्दा बढी चाहिँ म धेरैभन्दा धेरै चाहिँ वचनमा धेरै फोकस दिन्छु। मेरो जब पहिलेको सेवकाईमा जब मैले सेवकाई सुरु गर्दाखेरि मलाई एकदम अगमबाडीहरू गर्नु मन लाग्ने, अनि हात राखेर ढाल्नु मन लाग्ने, फुकेर ढाल्नु मन लाग्ने, एकदम त्यो आत्माको काम मैले एकदम जोड गरेको। तर आत्माको काम जोड गर्दाखेरि मैले अर्को कुरा मैले अलिकति अर्को पक्षमा मैले अलिकति नराम्रो पक्ष देखेँ। अनि परमेश्वरलाई मैले प्रश्न गर्दाखेरि मलाई परमेश्वरले के भन्नुभयो भने, अब तैँले धेरै वचनमा लगानी गर, वचन विश्वासीलाई सुना। त्यो भएर म धेरै वचन सुनाउँछु। अनि प्रोफेटिक वर्डमा ममताको टेस्टमनी म भनिहाल्छु। ममता जोइना बस्दाखेरि होइन, ममता जोइना बस्दाखेरि थाहा थिएन, कसलाई थाहा थिएन, सायद कति कति महिना भएको थियो गर्भमा, कति महिना भएको थियो नानी बसेको? 5 महिना भएको थियो। तर 5 महिना हुँदाखेरि पनि ममताले कसैलाई खबर दिएको थिएन, किनभने त्योभन्दा अगाडिको नानी चाहिँ मिसक्यारेज भएको कारणले गर्दाखेरि उसलाई एकदम डर लागिरहेको थियो, ताकि यो नानी पनि फेरि मिसक्यारेज हुन्छ भनेर। तर जब मनितालाई मैले जब प्रार्थना गरेँ, प्रार्थना गर्दा मैले के गरेँ त्यो मलाई थाहा छैन, परमप्रभुले जे कुरा मलाई बताउनु भयो। तर मैले पछि पछि मैले के सुनेँ भने, पास्टर बुवालाई कसले भन्यो मेरो गर्व भएको छ भनेर? मैले त कसलाई पनि भनेको छुइनँ। अनि ममतालाई मैले प्रार्थना गरेँ, प्रार्थना गरेर यस्तो ममतासँग विश्वास आयो, अन्त्यमा जोइनाको जन्म भयो। बुझ्नुभयो? त्यो भएर परमेश्वरले हामीलाई सायद यदि मनिताको जीवनमा त्यो परमेश्वरले प्रोफेटिक वर्ड नदिएको भए मेरो जीवनबाट सायद डरको कारणले गर्दाखेरि त्यो पनि फेरि तुन्नु सक्थ्यो। किनभने आयुबले के भन्छ भने, जुन जुन कुरा म डरायो त्यही कुरा ममा आइलागेको छ। जे कुरामा हामी डराउँछौँ नि त्यो कुरा हाम्रो जीवनमा आइलाग्छ। तर जब परमेश्वर बोल्नुभयो, बोल्नुहुँदाखेरि यति धेरै शान्ति भयो, यति धेरै मनितालाई आनन्द भयो नि, अन्त्यमा जोएना मजाले जन्मियो। आमेन। अलिकति धेरै स्वास्थ्य छ। त्यो भएर त्यो छोरीले सायद त्यो भएर पनि होला, त्यो छोरीले साह्रो मलाई माया गर्छ। तर अहिले खै के भयो, ठुलो हुने बित्तिकै त अहिले एक छेउ पर्दैन। नानीहरू माया चाहिँ नि सानो हुँदो रहेछ कि। म नि कहाँ छ फोटो खिच्दाखेरि नानीको अहिले खिच्नु है, जब नानी हिँड्नु थाल्छ नि ए उसँग कुद्दा कुद्दा केही फोटो नखिचिँदो रहेछ, अगाडि मात्रै रहेछ। अहिले त छेउै पर्दैन, कहाँ कुदे कुदे गर्छ। अन्त सानो नानी हुँदा चाहिँ फोटो धेरै क्लिक गरिन्छ सम्झनाको लागि, तर पछि चाहिँ एकदम गाह्रो हुँदो रहेछ त्यो नानीलाई हेर्नु कि के गर्नु, फोटो त कुरै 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 छोडौँ हामीले। अनि म तपाईँलाई भन्नु चाहेको चाहिँ, जब परमेश्वरले बोल्नुहुन्छ नि, उहाँले साँचो र सत्य कुरा उहाँले बोल्नुहुन्छ, अनि त्यो कुरा तपाईँले ग्रहण गर्नुहोस्। अब फेरि अर्को कुरा के छ भने, मलाई त उहाँले अगमबाडी गर्नुभएको छैन नि, तर सुन्नुहोस् है, परमेश्वरको वचन नै उहाँको अगमबाडी हो। सबैले भन्नुहोस् त आमेन। परमेश्वरको वचन नै कोही बेला जब म तपाईँलाई बोल्छु नि, बोल्दाखेरि म त मलाई मम्मीले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, उहाँले मलाई हिजो भन्दै हुनुहुन्थ्यो, पास्टर बा तपाईँले बोल्नुभएको वचन, लास्ट विकको वचनले मेरो हृदयमा यति धेरै छोयो कि म त एक्लै लडाइँ गर्दै रहेछु, यो नहुने रहेछ, परमेश्वर तपाईँद्वारा मसँग बोल्नुभयो। अनि त्यो पनि तपाईँको निम्ति अगमबाडी। कोही बेला जब म बोल्छु नि, बोल्दाखेरि तपाईँलाई भित्र परमेश्वर बोलेको जस्तो लाग्छ भने याद गर्नुहोस्, त्यो चाहिँ तपाईँको निम्ति अगमबाडीको वचन हो। यो मेरो आजको वचन होइन, जस्ट तपाईँलाई एउटा बोनस मात्रै मैले दिएको। तपाईँलाई म सबैलाई प्रश्न गर्न चाहन्छु, तपाईँलाई के परमेश्वरको हृदय तपाईँलाई थाहा छ? Do you know the heart of the Lord? के परमेश्वरको हृदय तपाईँलाई थाहा छ? परमेश्वरको हृदय र इच्छा तपाईँलाई थाहा छ कि छैन? जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, जसले तपाईँलाई अटुट प्रेम गर्नुहुन्छ, जसले तपाईँको निम्ति उहाँ मर्नुभयो, तपाईँको निम्ति उहाँ फेरि जीवित हुनुभयो, तपाईँको पापहरू क्षमा गर्नुभयो, तपाईँलाई अन्धकारको राज्यदेखि फेरि पनि उहाँले आफ्नो प्रिय पुत्रको राज्यमा उहाँले सार्नुभयो। के उहाँको हृदय तपाईँलाई थाहा छ?
पास्टर जोसेफ, मलाई किन थाहा छैन? परमेश्वरको हृदय मलाई थाहा छ। कोही बेला परमेश्वर रिसाउनुहुन्छ, कोही बेला उहाँ खुसी हुनुहुन्छ, कोही बेला दुखी हुनुहुन्छ, कोही बेला उहाँले क्रोध गर्नुहुन्छ, कोही बेला उहाँले माया गर्नुहुन्छ। माया गरेको बेला उहाँले दया देखाउनुहुन्छ, तर जब उहाँ रिसाउनुहुन्छ नि पास्टर जोसेफ, परमेश्वरले क्रोध खनाउनुहुन्छ। तपाईँले अझै पनि परमेश्वरको साँचो हृदय तपाईँले चाल पाउनु भएको छैन। यदि तपाईँले त्यो कुरा सोच्दै हुनुहुन्छ भने, यदि त्यो कुरा तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने, परमेश्वरको हृदय तपाईँले अझै पनि थाहा पाउनु भएको छैन। किनभने परमेश्वरको हृदय हामीले चाल पाउनुको लागि सधैँ हामीले येशूलाई हेर्नुपर्छ। किनभने परमेश्वर चाहिँ येशू हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ मलाई देखाउनुहोस्। तपाईँले यदि मलाई भन्नुभयो भने चारवटा सुसमाचार पुस्तकमा तपाईँले हेर्नुहोस् येशू कस्तो हुनुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ। किनभने येशू र परमेश्वर उहाँ एक हुनुहुन्छ। किनभने येशू पितामा हुनुहुन्छ, पिता चाहिँ येशूमा हुनुहुन्छ। साँचो परमेश्वर चाहिँ उहाँ भएर शरीरमा उहाँ देहधारी भएर उहाँ आउनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा उहाँ बास गर्नुभएको छ। पुरानो नियमको दृष्टिकोणले, पुरानो नियमको नजरले हामीले परमेश्वरलाई कहिले पनि हामीले हेर्नु हुँदैन। मलाई पहिले के लाग्थ्यो, जब म जवान विश्वासी हुँदाखेरि परमेश्वर चाहिँ एउटा सायद एउटा परमेश्वर पिता भन्ने बित्तिकै एउटा सायद बुढो मान्छे होला, अनि दारी आएको होला, सेतो फुलेको मान्छे होला, एउटा लट्ठी बोक्छ होला, अनि बोके पछाडि अनि प्रेम गर्दा जब आफू राम्रो हुँदाखेरि उहाँले दिनुहुन्छ होला, गल्ती गर्दा ठ्याक्क त्यो लट्ठीले हिर्काउनुहुन्छ होला। किनभने मैले के त्यो सोचेँ भन्दाखेरि मेरो दिमाग एउटा लट्ठी थियो, के गर्दाखेरि बङ्गै हिर्काइहाल्नुहुन्थ्यो। मैले त्यो कल्पनामा सोचेँ, सायद तपाईँको कल्पनामा पनि सायद त्यस्तो छ होला। सुन्नुहोस् प्रिय, हामी पुरानो नियममा छैनौँ। किनभने पुरानो नियम चाहिँ त्यो चाहिँ परमेश्वरले एउटा छायाको रूपमा मात्र दिनुभएको थियो, तर वास्तविक चाहिँ येशूमा मात्रै छ। अहिले हामी चाहिँ उत्तम करारमा बसालिएको छ। उत्तम करारमा बसालिएको कारणले भन्दा पुरानो भन्दा बढी श्रेष्ठ छ। सबैले भन्नुहोस् त आमेन। धेरै श्रेष्ठ छ। पुरानो नियममा तपाईँले हेर्नुहोस्, हामीले कसैलाई पनि दुःख पाएको मान्छेलाई हामीले सहानुभूति, सान्त्वना कहिले पनि हामीले आयुबको जीवनबाट हामीले दिनु हुँदैन। कोही मान्छे दुःख पाइरहेको छ, सायद तपाईँलाई शायद आयुबलाई जस्तो सायद तपाईँलाई पनि परमेश्वरले सिकाउँदै हुनुहुन्छ होला, सायद आयुबको जस्तो जीवन तपाईँको होला, हामीले भन्नु हुँदैन। कारण किन थाहा छ? किनभने आयुबले एक ठाउँ यस्तो भनेको छ, हाम्रो बिचमा मध्यस्थ गर्ने कोही छ, हामी दुई बिचमा हात राख्ने कोही मानिस छ। किनभने आयुबको जीवनमा मध्यस्थ थिएन। सुन्नुहोस् प्रिय, तर नयाँ नियममा चाहिँ हाम्रो मध्यस्थ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले दोस्रो तिमोथी 2:5 पाउनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ ख्रीष्ट येशू मानिस हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो बिचमा अहिले मध्यस्थ हुनुहुन्छ। मध्यस्थ येशू भएको कारणले गर्दा पुरानो नियमको मानिसले जति पनि दुःख पाए नि, जति पनि कष्ट पाए, जति पनि उनीहरू त्यो स्थानबाट जानु पर्यो नि, तर हामी त्यो स्थानबाट आयुबको जस्तो जीवन हामीले जिउनु पर्दैन। सबैले भन्नुहोस् त आमेन। यदि तपाईँ मलाई भन्दै हुनुहुन्छ होइन होइन आयुबको जस्तो जीवन हुनुपर्छ, ठिक छ। यदि आयुबको जस्तो जीवन हुनुपर्छ तपाईँ भन्दै हुनुहुन्छ भने, तर आयुबले जस्तो तपाईँको जीवनमा दोब्बर मैले देख्नु पर्यो र तपाईँको फेरि शरीर नै एउटा बालकको जस्तो हुनु पर्यो, एउटा जवानको जस्तो हुनु पर्यो। त्यति मात्र होइन, आयुबको जस्तो 140 वर्ष तपाईँ बाँच्नु पर्यो। त्यो कुरा चाहिँ हामीलाई किन लेखाइएको भन्दाखेरि त्यहाँबाट हामीले सिक्यौँ ताकि हामीसँग के छ, मध्यस्थ हुनुहुन्छ, हामीसँग मिडिएटर हुनुहुन्छ, इन्टरसेसर हुनुहुन्छ। Who is our intercessor? Our Lord Jesus Christ. येशू प्रभु चाहिँ हाम्रो मिडिएटर हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अब दुःख कष्टको बारेमा कुरा आयो। दुःख कष्ट हामीले यो कुरामा चाहिँ सहनुपर्छ। मानिसले ख्रीष्टको खातिर हामीलाई खेदो गर्न सक्छ, बुझ्नुभयो? तर बाइबलले के भन्छ थाहा छ? तिनीहरू चाहिँ धन्य भन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू। तपाईँ क्रिस्चियन भएकोमा सायद तपाईँलाई साथीहरूले बुली गर्नु सक्छ, तपाईँलाई सायद साथीहरूले खिच्याउनु सक्छ, होच्याउनु सक्छ, सायद समाजले तपाईँलाई कष्ट र दुःख दिन सक्छ। तर त्यो कुरा तपाईँले यदि आफ्नो कारणले गर्दा त्यो दुःख कष्ट आएको होइन, ख्रीष्टको कारणले दुःख कष्ट आएको भन्ने थाहा छ। प्रभु येशू भन्नुहुन्छ तिमीहरू धन्य हो, यदि यो कष्ट तिमीहरूले सह्यौ भने अनन्तमा तिम्रो उद्धार हुनेछ। सबैले भन्नुहोस् त आमेन। त्यो भएर मानिसहरूले, तपाईँले सोसल मिडियामै हेर्नुहोस्, जब म यहाँ सोसल मिडियामा कुनै पनि वचनलाई पोस्ट गर्छु, कमेन्ट पढिन सक्नुहुन्छ।
होइन, श्राप र गाली तपाईँले त्यस्तो पाउनुहुन्छ। तर त्यो कुराले मलाई केही पनि गर्दैन। कारण किन? मेरो गल्तीको कारणले गर्दा त्यो गाली मैले पाएको होइन। न त मैले चोरेर, न त मैले अरूलाई लुटेर, न त अरूलाई मैले ढाँटेर त्यो गाली म पाउँदैछु होइन। येशू ख्रीष्टको सुसमाचार खातिर त्यो गाली म पाउँदैछु भने त्यसले मलाई जीवनमा केही पनि असर पार्दैन। उल्टै परमेश्वरको उद्धार ममा आएको छ। आमेन। परमेश्वरको आशिष ममा आएको छ। परमेश्वरको छुटकारा, परमेश्वरको हरेक कुरा मेरो जीवनमा आएको छ। किनभने बाइबलले भन्छ धन्य भनेको के हो? Blessed is the one. त्यो भनेको एकदम आशिषित मानिस हो। त्यही भएर तपाईँ खुसी हुनुहोस्, तपाईँ खुसी हुनुहोस्। यदि मान्छेले तपाईँलाई क्रिस्चियन भएको कारणले गर्दा हि हि किरिस्तानी, हि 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 किरिस्तानी, तेरो पार्बो यसो भन्छ भने तपाईँ के गर्नुहोस्? रमाउनुहोस्। चुप लाग, तेरो मुख बन्द गर। होइन, येशूको नाममा प्रभु धन्यवाद, तपाईँको खातिर मैले खेदो निन्दो सहे तापनि त्यो कुरा म आनन्द सम्झिन्छु। त्यति मात्र होइन, मलाई क्रिस्चियनले मात्र, अन्य जातिले मात्र होइन, क्रिस्चियनले पनि धेरै सतावट मेरो जीवनमा ल्याएको छ। किनभने थाहा छ, सबै कुरो, सबै विश्वासी आत्माले भरेको विश्वासी हुँदैन, शरीरले भरेको विश्वासी पनि हुन्छ। सबै आत्माले चलेको विश्वासी मात्रै हुँदैन, शरीरबाट पनि चलेको हुन्छ। जसरी तपाईँले गलातीको पुस्तक 4मा तपाईँले रूपक दृष्टान्त त्यहाँ सारा र हागारको बारेमा तपाईँले पाउनुहुन्छ नि, जसरी आत्मा अनुसारकोलाई शरीर अनुसारकोलाई सताउँदथ्यो, अहिले पनि यस्तै छ, परिवर्तन भएको छैन, अहिले पनि यस्तै छ, हामीलाई सताउँछ। प्रभु यीशुले भन्नुभयो, Woe to you if everyone speak well of you. धिक्कार तिमीहरूलाई जब सबै मानिसबाट तिमीहरूको प्रशंसा हुन्छ। अफकोर्स गर्छ नि मान्छेले हामीलाई, खेदो गर्छ नि, तर खेदो गरे तापनि त्यो खेदोले हाम्रो जीवनमा केही गर्दैन। ढुङ्गा मान्छेले हान्छ, बटुल्नुहोस्, घर बनाउनु लागि काम लाग्छ। आमेन, Hallelujah, hallelujah, praise the Lord. परमेश्वरको हृदय तपाईँले चाल पाउनुहोस्। परमेश्वरको हृदय के छ? परमेश्वरको हृदय नि तपाईँलाई आशिष दिनु। किनभने तपाईँले प्रेरितको पुस्तक 10को तपाईँले 38मा तपाईँले पाउनुभयो भने नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई उहाँले निको पार्नुभयो। He went out doing good. उहाँ चाहिँ के गर्नुभयो? उहाँले सुकर्म गर्दै उहाँ जान, he went about doing good. उहाँ चाहिँ कुकर्म होइन, तर के कर्म? सुकर्म गर्दै उहाँ हिँड्नुभयो। हेर्नुहोस् त, प्रभु येशू पनि सुकर्म गर्दै उहाँ हिँड्नुभयो। अनि त्यो सुकर्म भनेको के हो? तपाईँलाई आशिष दिनु, तपाईँलाई छुटकारा दिनु, तपाईँको परिवारलाई परिवर्तन गर्नु, तपाईँको व्यक्तिगत जीवन, मण्डली र समाजलाई परिवर्तन गर्नको लागि परमेश्वरको तपाईँको जीवनमा ठुलो योजना छ। मलाई तेस्रो यूहन्ना मलाई 1:2 साह्रै मनपर्छ। एनकेजेभी भर्सनले भन्छ, Beloved, I pray that you may prosper in all thing and be in health just as your soul prosper. पनि मलाई भजन सङ्ग्रह 35 साह्रै मनपर्छ। परमप्रभु आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। God pleasure in the prosperity of his servant. परमेश्वर खुसी हुनुहुन्छ। Beloved, I pray that you may prosper in how many thing? All thing. के कतिवटा कुराहरूमा, हरेक कुरामा हामी प्रस्पर भएको चाहनुहुन्छ, उन्नति हामीमा आएको चाहनुहुन्छ, भलो भएको हामीमा चाहनुहुन्छ, असल काम हाम्रो जीवनमा भएको चाहनुहुन्छ, उन्नति, प्रगति, सफलताको शिखर चुमेको परमेश्वर चाहनुहुन्छ। जसरी तपाईँको आत्मा नि, तपाईँको आत्मा प्रस्पर छ नि, तपाईँको आत्मामा समृद्धि परमेश्वर लगाइदिनु भएको छ नि, त्यसरी नै परमेश्वर तपाईँको शरीरमा मात्र होइन, तर जीवनको हरेक कुरामा, every area of your life God wants to be blessed. परमेश्वर आशिष भएको चाहनुहुन्छ। आमेन, हालेलुया। अब यो समृद्धि समृद्धि भन्नु बित्तिकै अहिले के छ भने समृद्धिको सुसमाचार भन्छ। है, कसले प्रचार गर्यो समृद्धिको सुसमाचार? कुनै पनि समृद्धिको सुसमाचार बाइबलमा छैन। छ मात्रै बाइबलमा येशूको सुसमाचार, जसलाई हामी अनुग्रहको सुसमाचार भन्छौँ या शान्तिको सुसमाचार पनि भन्छौँ। दुईटा, अनुग्रहको सुसमाचार र शान्तिको सुसमाचार जुन प्रेरितहरूले प्रचार गरेको छ। तर कुनै पनि यहाँ समृद्धिको सुसमाचार छैन। अब समृद्धि भन्नु बित्तिकै पैसो पैसो पैसो, यता गयो पैसो, उता गयो पैसो पैसो होइन प्रिय। यदि तपाईँसँग प्रशस्त पैसा छ, यदि तपाईँको स्वास्थ्यले साथ दिएन भने प्रिय, त्यो पैसा तपाईँको के हो? तपाईँलाई राम्रो गाडी कुदाउनु मन लाग्छ, तर तपाईँको ढाँड चाहिँ सिधा हुँदैन, फ्ल्याट, अन्तिममा बेडमा मात्रै सुति बस्नुहुन्छ भने तपाईँको पैसाले कसरी तपाईँ गाडी कुदाउन सक्नुहुन्छ? यदि पैसा मात्रै समृद्धि हो भने, यदि पैसा मात्रै हाम्रो निम्ति समृद्धि हो भने, यदि तपाईँलाई भ्याकेसन जानु मन छ तर व्हिलचेयरबाट तपाईँ उठ्नु सक्नुभएको छैन भने त्यसलाई के समृद्धि भन्नु?
हो किन भन्नुहोस् त? यदि तपाईँलाई राम्रो कपडा लाउनु मन लागेको छ तर तपाईँको शरीरले तपाईँलाई साथ दिएन भने त्यो के राम्रो हो भन्नु, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? त्यही भएर समृद्धि भनेको पैसा मात्र होइन, तर समृद्धि भनेको हाम्रो सारा जीवनमा इभन मेन्टल साउन्डनेस, हाम्रो यो मनको शान्ति पनि समृद्धि हो। परमेश्वरले हामीलाई राख्नुभएको सुरक्षा पनि उहाँले हामीलाई दिनुभएको एउटा समृद्धि जस्तो हो। सुस्वास्थ्य पनि परमेश्वरले एउटा दिनुभएको हामीलाई समृद्धि जस्तो हो। तर आज हेर्नुहोस् त, धेरै मानिसहरू आफ्नो जीवन बिताउँछ धनी हुनको लागि, पैसा कमाउनको लागि। अन्त्यमा उसले धन कमाउनेको सिलसिलामा आफ्नो स्वास्थ्यलाई गुमाउँछ अनि फेरि स्वास्थ्य पाउनको लागि फेरि आफ्नो धन गुमाउँछ, अन्त्यमा स्यापको ट्याप। हो किन भन्नुहोस् त? तर पैसा हामीलाई चाहिन्छ, तर पैसा हाम्रो लागि सबै कुरा होइन। Money is not our master, Jesus is our master. So money, we can use money. हामीले पैसा हामीले प्रयोग गर्नु सक्छ to serve the Lord. We can use money to serve the Lord. We can use money to love the people, but we don't love money and use people. हामी कहिले पनि प्रिय पैसा प्रयोग गरेर नि हामी मानिसलाई कहिले पनि प्रयोग गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? एउटा money is a good master but lousy, sorry, money is a good master but lousy servant. हामीले चाहिँ त्यसलाई एउटा सर्भेन्टको रूपमा हामीले प्रयोग गर्नुपर्छ पैसालाई। राजा हेर्नुहोस् त, पैसाको कुराले गर्दाखेरि आज परिवारमा सम्बन्ध बिग्रिरहेको छ, साथीभाइमा सम्बन्ध बिग्रिरहेको छ, मण्डलीमा सम्बन्ध बिग्रिरहेको छ। यो मण्डलीको एडमिन चाहिँ स्वेजल हो। मलाई पैसाको बारेमा मण्डलीमा मैले केही हेरेको छैन। कतिवटा कुरो ठुलो कुराहरू बिकेसीहरू बाहिरबाट म हेर्छु, तर ब्याङ्किङहरू हरेक कुराहरू त्यो कुरा मैले सबै जिम्मा दिइसकेको छु। त्यो कुरा मैले धेरै समय अगाडि जिम्मा दिइसकेको छु। अनि म चाहिँ मात्र वचन र प्रार्थनामा अगाडि बढिराख्ने। जति तपाईँले मलाई हरेक मण्डलीमा कतिवटा कुरा एक्टिभिटिज कार्यक्रमहरू हुन्छ नि, त्यो कुरामा यदि तपाईँले आफ्नो हात बढाउनु भयो, पास्टर बुवा तपाईँ जानुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँ जानुहोस्, वचन अध्ययन गर्नुहोस्, तपाईँ जानुहोस्, परमेश्वरसँग सम्बन्ध बिताउनुहोस्, हामी गर्छौँ भन्यो भने त्यो जस्तो मण्डली आशिषमय मण्डली कुनै पनि हुँदैन। तर आज दुःखको कुरा, त्यहाँ पनि पास्टरै जानुपर्ने, त्यहाँ पनि पास्टर जानुपर्ने, पास्टर नगई नहुने, पास्टर गई नहुने हो। एक समय यस्तो समय आउँछ ताकि सबै कुरो अगाडि देखाउनको लागि सिकाउनुपर्छ। त्यही भएर यो मण्डलीको बारेमा हरेक कुराहरू मलाई थाहा छ। अपरेटिङदेखि लिएर क्यामेरादेखि लिएर मिडियाको बारेमा सबै कुरो मलाई थाहा छ। तर मलाई थाहा भयो, त्यस पछाडि मैले कसैलाई जिम्मेवार दिएँ। किनभने नेपाली मण्डली यस्तै छ, कोही पनि प्रोफेसनलिजम कोही पनि छैन, प्रोफेसनल मान्छे कोही पनि छैन, हामीले सिक्दै जानुपर्छ। तर यदि पास्टरलाई चाहिँ तपाईँले खुल्ला छोडिदिनु भयो भने वचन र प्रार्थनामा, जसरी प्रेरितहरूको समयमा हामी चाहिँ वचन र प्रार्थनामा लागिबस्छौँ भनेको जस्तै यदि मण्डली लाग्यो भने त्यो जस्तो मण्डली कुनै आशिषमय मण्डली हुँदैन। शनिबार सबै घुम्नु जान्छन्, तर पास्टर भने अफिसमा प्रार्थना गरेर बसिरहेको हुन्छ। कति बजीसम्म? 11 बजीसम्म बेलुका मण्डलीमा हुन्छ। कारण किन? स्टडी गर्नको लागि, परमेश्वरसँग समय बिताउनको लागि, परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ त्यो बुझ्नको लागि, किताबहरू लेख्नको लागि। यदि त्यस्तो मण्डली भयो भने धेरै आशिषमय मण्डली हुन्छ। अनि आज हाम्रो मण्डली त्यस्तै एउटा त्यस्तै प्रोटोकलमा, त्यही कुरामा अहिले हामी बसालिसकेको छौँ। सबै महिमा परमेश्वरलाई, आमेन, उहाँलाई नै भएको होस्। अब हेर्नुहोस् त, मैले अघि समृद्धिको कुरा गरेँ, हेर्नुहोस् है। तर बाइबलले हामीलाई के भन्छ, परमेश्वरको शक्ति कहाँबाट प्रकट हुन्छ, त्यो कुरा आज हामी जाउँ र परमेश्वरले हामीलाई ख्रिस्टमा के बनाउनु भयो, हाम्रो नयाँ पहिचानदेखि हामी परमेश्वरको आशिष हामी कसरी पाउँछौँ, त्यो कुरा आज हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिले हामी रोमीको पुस्तक हामी जाउँ। एनसिभी, एउटा एनसिभी भर्सन आएको छ है नेपाली बाइबल उसमा एप्समा, त्यो भर्सन पनि राम्रो छ, तर त्यो न्यू टेस्टामेन्ट मात्रै छ। यो भर्सन ओल्ड टेस्टामेन्ट पनि भयो भने धेरै राम्रो हुने जस्तो लाग्छ मलाई। कति प्रायः सरल नेपाली पनि राम्रो छ, सरलसँगले बुझ्नुहुन्छ, कोही बेला अति नै सरल हुन्छ, झन् बुझ्नु सक्नुहुन्न। त्यो भएर हामीले अरू बेला हेर्ने भनेको चाहिँ एनआरभिआर समथिङ के भर्सन छ, तर एनसिभी भर्सनले के भन्छ भने यो सरी रोमीको पुस्तक 1:16 र 17 म पढ्दैछु। किनकि म सुसमाचारसँग लजाउँदिनँ, किनभने यो परमेश्वरको शक्ति हो जसले विश्वास गर्नेहरू सबैमा मुक्ति ल्याउँछ, यहूदीहरूलाई पहिले, त्यसपछि ग्रिकहरूलाई।
किनकि सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ, जुन धार्मिकता सुरुदेखि अन्तसम्म विश्वासद्वारा आउँछ। धर्मशास्त्रमा यसरी लेखेको छ, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। अब म तपाईँलाई प्रश्न गर्छु, पावलले यहाँ भन्दैछ, सुसमाचारदेखि म शर्माउँदिनँ, सुसमाचारदेखि म लजाउँदिनँ। I am not ashamed of the gospel of Christ, for it is a power of God unto salvation. हेर्नुहोस्, पावलले भन्दैछ, I am not ashamed. तपाईँ आज शर्मा मान्दै हुन्छ सुसमाचार प्रचार गर्नुको लागि? हामी शर्मा मान्नु हुँदैन। अमेरिकामा गाह्रो छ सुसमाचार प्रचार गर्नुको लागि, तर परमेश्वरले थाहा छ तपाईँलाई सुसमाचार प्रचार गर्नुको लागि तपाईँलाई उहाँले वर्क प्लेसमा दिनुभएको छ, तपाईँको कम्पनीमा, तपाईँले काम गर्ने ठाउँमा, त्यहाँनिर तपाईँले सुसमाचार प्रभुको तपाईँले प्रचार गर्नुहोस्। किनभने हामीले ओपन गस्पेल हामीले प्रचार गर्न सक्दैनौँ, हामी घर घर जान सक्दैनौँ, यहाँनिर एकदम गाह्रो हामीलाई छ हो। सोसल मिडियाबाट हाम्रो जमर्को धेरै छ, तर तपाईँले पनि इन पर्सनमा तपाईँले सुसमाचार प्रचार गर्नुभयो भने एकदमै असल हुन्छ। आज अमेरिकामा हाम्रो मण्डलीहरू किन नबढेको कारण थाहा छ? किनभने सुसमाचार प्रचार गर्नको लागि हामी शरम मान्छौँ। तपाईँले यति मात्रै भन्नु सक्नुहुन्छ नि, येशूमा अनन्त जीवन छ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई पापको क्षमा गर्नुहुन्छ, येशूले तपाईँलाई आशिष दिनुहुन्छ, येशूले तपाईँको जीवनमा अनुग्रह गर्नुहुन्छ, येशू मात्र उद्धारकर्ता हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ। तपाईँ मण्डलीमा तपाईँ आउनुहोस्, एकपल्ट ट्राई गर्नुहोस्, तपाईँ चाख्नुहोस्, तपाईँले टेस्ट गर्नुहोस् येशू कस्तो हुनुहुन्छ। त्यस पछाडि तपाईँले आफूलाई धारण गर्नु सक्नुहुन्छ। यति मात्रै भन्यो भने काफी, धेरै कुरा बोल्नु पर्दैन। तर यो कुरो भन्दै गर्दामा पावलले यो कुरोको बारेमा शर्मको कुरा गरेको छैन, पछि म तपाईँलाई बताउँछु। तर यहाँ के भन्छ भने, किनभने यो सुसमाचारमा परमेश्वरको शक्ति छ। हेर्नुहोस् है, यो सुसमाचारमा के छ? परमेश्वरको शक्ति छ। ओके, परमेश्वरको शक्ति कहाँ छ? परमेश्वरको शक्ति कहाँ छ तपाईँलाई थाहा छ? परमेश्वरको शक्ति चाहिँ सुसमाचारमा छ, मोटिभेसनल स्पिकरमा छैन है प्रिय, योगामा छैन शक्ति। तर केमा शक्ति छ? सुसमाचारमा शक्ति छ। के तपाईँले अहिलेसम्म असली सुसमाचार सुन्दै हुनुहुन्छ, जुन सुसमाचार प्रेरित पावलहरूले प्रचार गरेको थिए? तपाईँलाई प्रश्न गर्दैछु, के तपाईँले अहिलेसम्म साँचो सुसमाचार तपाईँले सुन्दै हुनुहुन्छ? किनभने यदि साँचो सुसमाचार के हो भन्दा, साँचो सुसमाचारले चाहिँ परमेश्वरबाट आउने धार्मिकतालाई प्रकट गर्दछ, मानिसको पाप मायालाई होइन। किनभने तपाईँले हेर्नुहोस् न 17मा, For in it the righteousness of God is revealed from faith to faith. अब यो सुसमाचारमा के भएको छ? यो सुसमाचारमा चाहिँ के रिभिल भएको छ? It is not sinfulness of man, मानिसको पापमा होइन, but it reveals the righteousness of God. परमेश्वरको धार्मिकतालाई प्रकट गरिरहेको छ। म तपाईँलाई भनिरहेको छु, के तपाईँले साँचो सुसमाचार सुनिरहेको छ? के तपाईँले साँचो सुसमाचार प्रचार गर्दै हुनुहुन्छ? किनभने साँचो सुसमाचारले के प्रचार गर्छ भन्दाखेरि परमेश्वरको धार्मिकता चाहिँ प्रकट भएको छ, मानिसको पापमा होइन। तपाईँ को हो, म को हो बताउनु पर्दैन, हामीलाई राम्ररी थाहा छ। तर परमेश्वर को हुनुहुन्छ त्यो चाहिँ हामीले बताउन खाँचो छ प्रिय, हो कि नै भन्नुहोस् त? तपाईँ कस्तो स्वभावको मानिस हुनुहुन्छ त्यो कसलाई भन्नु पर्दैन, तपाईँको श्रीमतीलाई डल्लै थाहा छ। तपाईँ कस्तो हुनुहुन्छ तपाईँको नजिकको मान्छेलाई सबै थाहा छ। त्यति मात्र होइन, तपाईँले आफूले आफूलाई ढाँट्न सक्नुहुन्न, तपाईँ कस्तो हुन्छ तपाईँलाई थाहा छ। तर येशू ख्रिस्ट हाम्रो लागि परमेश्वरले कस्तो बनाउनु भएको छ, उहाँको रूप हाम्रो लागि कस्तो छ, उहाँको सुन्दरता, वैवाहिक र अनुग्रह, उहाँको सत्यता मेरो जीवनमा के छ, त्यो चाहिँ हामीले बताउन खाँचो छ। पास्टर जोसेफ, तपाईँ जहिले पनि अनुग्रहको कुरा गर्नुहुन्छ, किन क्रोधको कुरा गर्नुहुन्न? किन तपाईँ दण्डको कुरा गर्नुहुन्न? किन तपाईँ इन्साफको कुरा गर्नुहुन्न? किनभने थाहा छ, सुसमाचार भनेको नि नराम्रो खबर होइन। नराम्रो खबरले कहिले पनि हामीलाई विश्वास दिँदैन। किनभने सुसमाचार भनेको गुड न्युज हो। गुड न्युज भनेको के थाहा छ? गुड न्युज भनेको थाहा छ? ब्याड न्युज भनेको तपाईँलाई थाहा छ? गुड न्युज भनेको तपाईँलाई थाहा छ? गुड न्युज भनेको it is so good to be true. एकदम सुन्नुमा एकदम असल, सुन्नुमा असल। स्वर्गदूतले सुसमाचार सुनाए। सुसमाचार के थाहा छ? तिमीहरूलाई हेर, अब एकजना जन्मिँदै हुनुहुन्छ, तरवारले तिमीहरूको पापको इन्साफ गरेर उहाँले काट्दै हुनुहुन्छ। होइन, तिमीहरूको बिचमा उद्धारकर्ता, मुक्तिदाता, जसले तिमीहरूको पाप क्षमा गर्छ, उहाँको जन्म, येशूको जन्म हुँदैछ। त्यो सुसमाचार हो प्रिय। हामीले कस्तो सुसमाचार सुनिरहेका छौँ त्यो कुरा एकदम हामीले धेरै ख्याल गर्नुपर्छ प्रिय। हामीले ख्याल गर्नुपर्छ कस्तो सुसमाचार हामीले सुन्दैछौँ। के साँच्चै हामीले अथेन्टिक सुसमाचार सुन्दैछौँ? स्वर्गबाट आएको सुसमाचार हामीले सुन्दैछौँ? किनभने यो सुसमाचारमा के छ अरे? परमेश्वरको के छ? शक्ति छ।
थाहा छ? सुसमाचार is very simple. पाउलले के भन्छ? Simplicity of gospel, so simple but it is very powerful and it is very profound. एकदम शक्तिशाली छ प्रिय। सुन्दाखेरि सजिलो लाग्छ, तर जब सुनेको कुरालाई यदि विश्वास गर्यो भने नि यो सुसमाचारले तपाईँमा नि जीवन लिएर आउँछ। आमेन। सुसमाचारले के ल्याउँछ? जीवन ल्याउँछ प्रिय। अब यहाँ हेर्नुहोस् त, विश्वास गर्ने सबैको निम्ति, विश्वासी अविश्वासी पनि हुन्छ। किनभने थोमस हेर्नुहोस् त, ऊ विश्वासी थियो तर उसले शङ्का गर्यो, अविश्वासी बन्यो। तर सबैमा जीवन ल्याउँदैन, सबैमा मुक्ति ल्याउँदैन, तर जसले विश्वास गर्छ नि सुसमाचारलाई, त्यसमा के ल्याउँछ? मुक्ति ल्याउँछ। अब हेर्नुहोस्, यो मुक्ति भनेको नि साल्भेसन भन्ने वर्डलाई नि यो नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको कारणले गर्दा ग्रिक भाषामा यो मुक्तिलाई चाहिँ सोटोरिया भन्छ। के भन्छ? सोटोरिया। यदि येशू ख्रीष्टको नाम ग्रिक भाषामा लेखिने हो भने उहाँको नाम सोटोरिया हुने थियो, तर उहाँको नाम चाहिँ हिब्रू भाषामा लेखिएको कारणले गर्दाखेरि येशुहा भयो। बुझ्दै हुनुहुन्छ? त्यो भएर सोटोरिया भनेको के हो? It's a noun. सोटेरिया भनेको noun. And what is the verb? Sozo. सोजो भनेको चाहिँ भर्ब हो। सो सोजो भनेको चाहिँ क्रियापद हो भने सोटोरिया भनेको चाहिँ नाम हो, त्यसलाई नाउन भन्छ। अनि दुईटाको अर्थ चाहिँ एउटै हो। सोजोको मतलब या सोटेरियाको मतलब के हो भने protection, preservation, wellbeing of your family, अनि prosperity, healing, everything, it include everything, सबै कुरा रहेको छ। त्यसलाई चाहिँ के भन्छ? त्यसलाई के भन्छ? सोटोरिया भन्छ। अब म फेरि भन्छु, सोटेरिया भनेको it is the noun. अनि what is the verb form? Verb form भनेको सोजो। 12 वर्ष अघिबाट रगत बग्ने स्त्रीलाई प्रभु येशूले भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमी निको भयो, शान्तिसँग जाऊ। हेर्नुहोस् है, निको भन्ने शब्दलाई नि सेफ भन्छ, हिल भन्ने शब्दलाई चाहिँ के भन्छ भने सोजो भन्छ। अब म तपाईँलाई प्रश्न गर्छु, सोजो भन्छ भने प्रभु येशूले मात्र यति मात्र भन्दा हुन्थ्यो नि, छोरी तिम्रो विश्वासले तिमी निको भयो, जस निको भनेको चङ्गाइ भयो, तिमी जाऊ भन्दा हुने नि। किन उहाँले शान्तिसँग जाऊ भन्नुभयो थाहा छ? किनभने उसले चङ्गाइ मात्रै पाएन, तर उसले सोजो पायो। सोजो भनेको के हो? Not healing, के हो? प्रस्पेरिटी हो, पिस अफ माइन्ड, सबै कुरा उसले पायो। उसँग अशान्ति थियो, त्यसकारण प्रभु येशूले उसलाई के के खाँचो थियो, एकदम प्रस्पेरिटी उसलाई खाँचो थियो। कारण किन? किनभने उसले 12 वर्षदेखि अघिदेखि रगत बगेको, अनि उसले धेरै डक्टरलाई देखाएको थियो, वैद्यहरूलाई देखाएको, अनि आफ्नो भएको धन सम्पत्ति पनि सबै उसले सिधाएको थियो। ऊ कङ्गाल थियो, एकदम गरिब थियो। तर गरिब भए तापनि जब उसले प्रभु येशूबाट सोझो पाए नि, जब उसले सोझो पाए नि, त्यस पछाडि हेर्नुहोस् त, यो स्त्री शान्ति, सालोम भन्छ, आइरिन, ग्रिक भाषामा आइरिन, हिब्रू भाषामा सालोम भन्छ। सालोम भनेको प्रिय सुन्नुहोस्, उसले जस्ट निको मात्रै, शान्ति मात्रै पाएन, तर उसको जीवनमा उसले के पायो थाहा छ? उसको जीवनमा अभाव थियो, तर उसले समृद्धि पायो। आमेन, हालेलुया। उसको जीवनमा असुरक्षा थियो, तर उसले सुरक्षा पायो। उसको जीवनमा परिवार सायद पैसाको कारणले गर्दा तेरो एकजनाको रोगले गर्दा हाम्रो पुर्खौको जमिन बेच्नु पर्यो, तेरो एकको बिरामको कारणले गर्दा हाम्रो शाखाको पैसा उठाएर तेरो उपचार गऱ्यौँ, तर अझै त्यो निको भइनस्। तर थाहा छ, ती हरेक खाँचो प्रभु येशूले ती स्त्रीको जीवनमा सोझो दिनुभयो, पुरा गर्नुभयो। ख्रीष्ट येशूको नाम हिब्रू भाषाबाट के हो? सेल्भेसन। सेल्भेसनको अर्थ के हो थाहा छ? सेल्भेसन भनेको येशुहा। हिब्रू भाषामा येशूको नाम के हो? येशुहा, which means Jesus, जसको अर्थ येशू हो। तर भर्ब फर्म के हो? क्रियापद के हो? यासा भन्छ। के अरे? यासा। सेफलाई के भन्छ? यासा। हेर्नुहोस् त, फेरि म तपाईँलाई भन्छु, सजिलो जस्ट लेखेर राख्नुहोस्। यो मुक्ति भनेको शब्दलाई साल्भेसन भन्छ। ग्रिक भाषामा नयाँ नियम लेखेको कारणले गर्दा सोटोरिया भन्छ। सोटोरिया भनेको नाउन हो, बुझ्नुभयो? नाम हो। अनि भर्ब भनेको चाहिँ सोझो हो। अनि येशूको नाम यदि ग्रिक भाषामा लेखिएको हुने भए उहाँलाई सोटोरिया भनेर नामीकरण गरिन्थ्यो। तर उहाँको नाम हिब्रू भाषामा नामीकरण गरेको कारणले गर्दाखेरि उहाँको नाम चाहिँ येशुहा राखियो। अनि येशुहा चाहिँ नाम हो, बुझ्नुभयो? Is a noun. अनि उहाँको भर्ब फर्म के हो हिब्रू भाषामा? यासा भनेको हिब्रू भाषामा उहाँको नाम हो। अनि जस्तो नाम छ नि त्यसको अर्थ पनि त्यही हुन्छ र काम पनि त्यस्तै हुन्छ। भन्नु खोजेको जस्तो नाम त्यस्तै काम। नेपालीमा पो जसको नाम बुद्धिमाया, बुद्धि छैन।
जसको नाम धनबहादुर, पैसै छैन, होइन, उल्टो उल्टो छ, होइन, अनि एडभर्टाइज दिन्छ यसको नाम यो, यसले यस्तो काम गर्छ, तर घरमा ल्याउँदा कामै हुँदैन, धोकेबाज हुन्छ, होइन, होइन, हो किन भन्नुहोस् त? जस्तो नाम त्यस्तै काम। यो हो जगदम्ब सिमेन्ट। मलाई थाहा छैन त्यो जगदम्बले कति के गर्छ, त्यो मलाई थाहा छैन, म राजेश दाईलाई सोध्छु। मैले भन्नु चाहेको उहाँको नाम जस्तो नाम छ नि, सोटोरिया जस्तो नाम छ नि, उहाँले त्यस्तै काम गर्नुहुन्छ। आमेन। जब तपाईँले विश्वास गर्नुभयो नि, तपाईँले मुक्ति पाउनुभयो। यो मुक्ति भन्नु बित्तिकै जस्ट स्वर्ग जानको लागि उहाँले हामीलाई बाटो खोलिदिनु भएको। Soteria doesn't mean, salvation doesn't mean just only go to heaven. स्वर्ग जानु मात्र होइन, but it includes everything. तपाईँको जीवनमा जति कुरा चाहिन्छ नि, एभ्रिथिङ। जब यो सुसमाचारलाई तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँले विश्वास गर्ने सबैको निम्ति मुक्ति ल्याउँछ। आमेन। सल्भेसन तपाईँको जीवनमा ल्याउँछ। Praise the Lord, hallelujah. अनि यहाँ हेर्नुहोस् त के भन्छ 17ले, किनकि सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ, जुन धार्मिकता सुरुदेखि अन्त्यसम्म विश्वासद्वारा आउँछ। सबैले भन्नुहोस् त, सुरुदेखि अन्त्यसम्म। वाह, के बुझ्नुभयो? सुरुदेखि अन्त्यसम्म के द्वारा आउँछ अरे? विश्वासद्वारा। बाइबलले भन्दैन, व्यवस्थाद्वारा भन्दैन। सुन्नुभयो? बाइबलले भन्छ, यदि तिमी व्यवस्थाबाट धर्मी ठहरिन चाहन्छौ भने ख्रीष्टबाट तिमीहरू अलग भएको छौ। हेर्नुहोस् है, सो डेन्जर छ। गलातीको पुस्तक 2 को तपाईँले 21 पढ्नुहोस्। If you try to justify by the law, you are fallen from grace. You apart from Christ. ख्रीष्टदेखि हामी धेरै टाढा हुन्छौँ। हामी धर्मी केद्वारा ठहरेको? हाम्रो कामले होइन, हाम्रो कर्मले होइन, तर येशूमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरेको होइन। पास्टर जोसेफ, तपाईँले बुझ्नुभएको छैन। के बुझ्नुभएको छैन? याकूब पुस्तक 2ले भन्छ, यदि काम बिनाको विश्वास मरेतुल्य हो, कामद्वारा परमेश्वरले मानिसलाई धर्मी ठहराउनुहुन्छ भनेर याकूबले लेखेको छन्। अफकोर्स त्यो पनि मलाई थाहा छ, तर सन्दर्भ हामीले नबुझेको कारणले गर्दा कति प्राय हामी अझै पनि धोकामा परिरहेको छौँ। किनभने दुईटा धार्मिकता हुँदैन, कि जस्टिफिकेसन एबाउट म्यान हुनु पर्यो कि जस्टिफिकेसन एबाउट गड हुनु पर्यो, अर फेथ, विश्वासद्वारा धार्मिकता र कामद्वारा धार्मिकता दुईटैमा हामी बस्न सक्दैनौँ। किनभने मानिसको धार्मिकता चाहिँ कामद्वारा आउने धार्मिकता हो भने परमेश्वरबाट आउने धार्मिकता भनेको ख्रीष्ट येशूमाथि राखेको विश्वासको कारणले हो। Settle it? बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? यदि मानिसको धार्मिकता हो भने आफ्नो कामद्वारा परमेश्वरमा धर्मी ठहरिनु पर्यो, त्यो कसले पनि सक्दैन, व्यवस्थामा पनि कसले सकेन। तर यदि हेर्नुहोस् है, यदि परमेश्वरको धार्मिकता यदि तपाईँ ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नु पर्यो। कसलाई? प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभयो। परमेश्वर धर्मी हुनुहुन्छ र येशूमा विश्वास गर्नेलाई उहाँले धर्मी ठहराउनु भएको छ। अनि यो धार्मिकता चाहिँ नि हामीले जस्ट त्यत्तिकै पाएको होइन प्रिय, यसको प्राइसलेस छ। यसको हामीले कुनै पनि प्राइस ट्याग हामीले लाउन सक्दैनौँ। It's very expensive, धेरै एक्सपेन्सिभ छ। त्यो के हो थाहा छ? येशू ख्रीष्टको रगत हो। उहाँले आफ्नो रगत बगाउनु भयो। रगत बगाएको कारणले गर्दाखेरि परमेश्वरको जति पनि हाम्रो जीवनमा धार्मिक मागहरू थियो, त्यो सबै परमेश्वरको धार्मिकता हामीले पाउनको लागि हामीले तिर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, हामीले पर्फर्म गर्नु पर्थ्यो, वर्क it गर्नु पर्थ्यो। तर थाहा छ, प्रभु येशूले हाम्रो लागि सबै परमेश्वरसँग काम गरिदिनु भयो। अनि जब हामीले येशूमाथि विश्वास राख्छौँ नि, परमेश्वरको धार्मिकता हामी ठहरिन्छौँ। बुझ्दै हुनुहुन्छ? अनि यो कुरा हामीले नबुझेको याकूबको पुस्तक 2:21 र 25 दुईटा उदाहरणहरू छ। यो दुईटा उदाहरण हामीले नबुझेको कारणले गर्दाखेरि अझै हामी कति मण्डली कन्फ्युजनमा छौँ। किनभने यदि हामी मण्डलीलाई भन्छौँ कामद्वारा हामी धर्मी ठहरिन्छौँ भन्ने यदि हामीले प्रचार गऱ्यौँ भने थाहा छ तपाईँलाई के हुन्छ? मानिसले काम गर्छ, तर कति काम गर्दा चाहिँ धर्मी ठहरिनुहुन्छ त्यसको सर्टन लेभल देखाइदिनु पऱ्यो नि, हो किन भन्नुहोस् त? मानिस कामद्वारा धर्मी ठहरिन्छ भनेपछि देखाइदिनु यति गर्नुपर्छ अनि मात्रै धर्मी ठहरिन्छ। किन त 99% हामी कोही बेला गर्न सक्छौँ, 1% मिस गर्न सक्छौँ, अधर्मी ठहरिन्छौँ। 100% हामी मिट गर्नुको लागि चाहिँ कति काम गर्नुपर्छ त्यो कुरा हामीलाई देखाउनु पऱ्यो नि। तर यो कुरा नबुझेको कारणले गर्दा याकुब र पावलको बिचमा नि कुनै कन्ट्रडिक्सन छैन, मतभेद छैन। अनि बाइबलमा थाहा छ एउटा पिरियड पनि मिस्टेक छैन। म तपाईँलाई भन्छु, एउटा शब्द पनि मिस्टेक छैन। कतिवटा ट्रान्सलेसनले मिसइन्टरप्रेट गरेको छ होला, तर यदि लिटरल ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने बाइबलको एउटा बिन्दुधरि पनि थाहा छ तपाईँलाई मिस्टेक छैन।
किनभने उहाँ परमेश्वर साँचो हुनुहुन्छ। मानिसले लेखेको बाइबल होइन, पवित्र आत्माको प्रेरणाद्वारा मानिसले लेखेको बाइबल हो। मानिसको आफ्नो ज्ञान र बुद्धिमा होइन, परमेश्वर पवित्र आत्माको फुल कन्ट्रोलमा भएर लेखिएको वचन हो। त्यो भएर काहीँ पनि तपाईँले गल्ती पाउनुहुन्न, काहीँ गल्ती पाउनुहुन्न। कति मान्छेले भन्छ ल होइन होइन, येशू त परमेश्वर होइन रहेछ नि त, किनभने उहाँले असल गुरु मात्रै भन्नुभयो। हेर, उहाँ त असल गुरु मात्रै रहेछ। नजानेर प्रिय, बाइबललाई इन्टरप्रेट गर्नु नजानेर तपाईँ मान्छेले सायद तपाईँलाई ऊ गर्दैछ होला, मान्छेले तपाईँलाई सायद साइड ट्र्याकमा लाउनु खोज्दैछ होला। क्रिस्चियन विश्वास, जुन विश्वास तपाईँले अहिले समात्नु भएको छ, त्यहाँबाट मानिसले तपाईँलाई बाहिर निकाल्नु चाहँदैछ होला, धेरै भ्रमको कुराहरू लगाएर। तर सुन्नुहोस्, बाइबलमा कुनै भ्रमको कुराहरू छैन, सबै कुरा साँचो र सत्य छ। सबैले भन्नुहोस् त आमेन। याकूब पुस्तक हामी जाउँ त, यो दुईटा विशेष छ। जब हाम्रो पुर्खा अब्राहमले आफ्नै छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनको कामद्वारा नै धर्मी ठहरिएनन् र 25ले भन्छ, यसरी नै राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरी अर्को बाटो पठाइदिन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएको होइनन् र। हेर्नुहोस् है, याकुबले दुईटा कुरा दिएको छ। एउटा अब्राहम, जो चाहिँ हाम्रो विश्वासको पिता, जो चाहिँ एउटा परमेश्वरको करारको मान्छे यहुदी हो भने, राहाब चाहिँ को थाहा छ? अन्य जाति हो। अनि राहाबलाई जब तपाईँले राहाबको बारेमा तपाईँले पढ्नुभयो भने राहाब वेश्या भन्ने टाइटल तपाईँले पाउनुहुन्छ। हामी राम्रो टाइटल हामी मन पराउँछौँ होइन? कतिजना पास्टरहरू मन पराउँछ, कतिजना रेभरेन्ड भनेको मन, reverend so and so, like CEO doctor so and so भनेको मन पराउँछ। तर कोही नराम्रो उपनाम दिएर बोलाएको तपाईँ चाहनुहुन्छ? वेश्या सो एन्ड सो, चोर्नी सो एन्ड सो, व्यभिचारिणी सो एन्ड सो भनेर तपाईँले नामीकरण गरेको चाहनुहुन्छ? चाहनुहुन्न। तर बाइबलमा जे छ त्यो लेखियो। कारण तपाईँलाई थाहा छ, बाइबलले के भन्छ भने नि, बाइबलले के भन्छ भने जहाँ पाप बढ्यो नि त्यहाँ प्रशस्त मात्रामा अनुग्रह बढ्यो। तपाईँको जीवनमा जत्रै पापहरू छ होला प्रिय, तर त्योभन्दा ठुलो चाहिँ परमेश्वरको अनुग्रह छ। अन्तिममा थाहा छ, यो वेश्या राहाब भन्ने वेश्या अन्तिममा थाहा छ, अन्तिममा राजा दाउदको हजुरआमा बनिन्। अन्तिममा तपाईँले जिनोलोजीमा तपाईँले पाउनुहुन्छ, ख्रीष्ट येशूको वंशावलीमा मत्तीको पुस्तकमा उसको नाम तपाईँले पाउनुहुन्छ। यस्तो वेश्यालाई थाहा छ परमेश्वरको महान अनुग्रह प्रकट भएर अन्त्यमा प्रभु येशूको मुक्तिदाताको जिनोलोजीमा उहाँको वंशावलीमा उसको नाम लेखियो। तपाईँको जस्तै शर्मा छ ल, तर तपाईँको शर्माको साटो उहाँले दोब्बर आधारमा उहाँले परिवर्तन गर्नुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्। आमेन, हालेलुया। अब यहाँ दुईटा उदाहरण हो। एउटा उदाहरण के हो? अब्राहमले आज्ञाकारी भएर असल काम के गरे? आफ्नो छोरालाई वेदीमा अर्पण गरे। अब हेर्नुहोस्, म तपाईँलाई के कुरा भन्छु। याकुबले यहाँ लेखेको कुरा नि ध्यानसँगले सुन्नुहोस् है, यो कुरा तपाईँले बुझेको म चाहन्छु। याकुबले यहाँनिर के कुरा गर्दैछ भने नि, दुईटा जस्टिफिकेसन छ, धार्मिकता छ। एउटा मानिसको धार्मिकता अनि एउटा परमेश्वरको धार्मिकता। Justification before man and justification before God. परमेश्वरसँगको एउटा धार्मिकता छ भने मानिससँगको एउटा धार्मिकता छ। याकुबले आफ्नो पुस्तकमा नि परमेश्वरसँगको धार्मिकताको बारेमा उसले लेखेको छैन, तर उसले चाहिँ मानिससँगको धार्मिकताको बारेमा लेखेको छ। कारण किन थाहा छ? किनभने जब मानिसले नि तपाईँ धर्मी हुनुहुन्छ मात्रै भनेर मानिसहरूलाई सुहाउँदैन अरूलाई, किनभने तपाईँबाट असल काम बग्नु नै पर्छ। नत्र यदि तपाईँले भन्नुभयो आफ्नो मित्रलाई ख्रीष्ट येशूमा राखेको विश्वासको कारणले गर्दा म धर्मी ठहरेको, ठिकै छ, परमेश्वरप्रतिको विश्वास तपाईँले मात्रै थाहा छ। मानिसले तपाईँलाई परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भएको छ भनेर आँखाले देख्दैन, तर उसको आफ्नो भौतिक आँखाले के देख्छ थाहा छ? तपाईँको असल काम। जब तपाईँले असल काम गर्नुहुन्छ अनि मात्रै मानिसले जोख्छ, अनि मात्रै मान्छेले पत्यार लाग्छ, अनि मात्रै मान्छेलाई गहक लाग्छ, ताकि तपाईँले बोलेको कुरा पनि साँच्चै विश्वासमा हो रहेछ भनेर मान्छेले विश्वास गर्नु थाल्छ। बुझ्नुभयो? त्यो भएर याकुबले लेखेको कुरा चाहिँ मानिसमा देखाउने धार्मिकता हो। प्रभु येशूले भन्नुभयो, तिमीहरूमा जस्तो ज्योति छ त्यो चाहिँ मानिसहरूमा प्रकट होस्, अनि जब त्यो ज्योति मानिसहरूले देख्छ तिमीहरूको परमेश्वर पितालाई महिमा दियोस्। प्रभु येशूले के कुरा गर्दै हुनुहुन्छ? हामीमा भएको ज्योति चाहिँ कसले देख्नुपर्छ अरे? मानिसले देख्नुपर्छ। सुसमाचार कतिवटा छ?
चारवटा सुसमाचार छ। तर सुन्नुहोस्, अर्को सुसमाचार परमेश्वरले थपिदिनु भएको छ, त्यो चाहिँ खुल्ला पत्री 5वटा तपाईँ हुनुहुन्छ। मान्छेले बाइबल पढ्दैन, अन्य जातिले they don't read Bible but they read you. तपाईँलाई पढ्छ, तपाईँ कस्तो हुनुहुन्छ बाइबलमा त्यही छ भन्ने मान्छेले विश्वास गर्छ। र तपाईँको चालचलन कस्तो छ त्यो चाहिँ बाइबल अनुसार हुनुपर्छ। सबैले भन्नुहोस् त आमेन, आमेन, हालेलुया। अब फेरि मैले तपाईँलाई दिनको दिन रातको रात परिवर्तन हुनुपर्छ भन्नु चाहेको होइन, मैले माग गरेको होइन। It takes time, कोही बेला समयले परिवर्तन गर्छ। हामी सायद तपाईँको जीवनमा पुरानो स्वभावहरू छ, तपाईँको धुम्रपान, मदिरापान, जाँड रक्सी खानेहरू के कुराहरू छ, तपाईँले छोड्नु सक्नुभएको छैन। विश्वास गर्नु बित्तिकै कसैले छोड्नु सक्दैन। It takes time, कोही बेला टाइम लाग्छ। मैले मेरो छोरालाई कहिले पनि एक्सपेक्ट गर्नु हुँदैन, ओइ तिम्रो पनि आब्बाको जस्तो दारी जुङ्गा आउनुपर्छ अनि यसो मम्मीले चिम्टीले उखालिदिनु दिनुपर्छ भनेर मैले एक्सपेक्ट गर्दा हुँदैन। कारण किन? ऊ सानो छ। जब ऊ बढ्छ नि, बढ्दाखेरि नि हामीले प्रार्थना गर्नु पर्दैन, फास्टिङ बस्नु पर्दैन, दारी जुङ्गा आफै उम्रिन्छ। अन्तिममा बिलेट किन्नुको धास्ते हुन्छ, धस्ते हुन्छ। अनि बाछालाई कुटेर कहिले पनि हामीलाई दुध दे भन्नु सक्दैन प्रिय, दुध दिँदैन। तर जब समय बढ्छ, माउ हुन्छ, त्यसपछि दुध दिन्छ, नदे भन्दा पनि दुध आउँछ प्रिय। त्यही भएर कोही बेला समय लाग्छ, सुन्नुभयो, परिवर्तन हुनको लागि रातारात हुँदैन। अनि याकुब पुस्तकमा तपाईँले हेर्नुहोस्, तपाईँले 2:15मा तपाईँले पढ्नुभयो भने त्यहाँ याकुबले एउटा कुरा यस्तो कुराहरू बताएको छ, यदि तिमीहरूको भाइ वा बहिनी जुत्ते झाङ्रे फोहोर कपडा लगाएको छ अनि उसँग खानुको लागि अभाव छ, अनि तिमीहरू भन्छौ शान्तिसँगले जाऊ, न्यानो लगाऊ, मिठो मिठो खाऊ। यदि तिमीहरूले भन्छौ तिमीले दिँदैन भने खोइ तिमीहरूको विश्वास? यदि तिमीले त्यो गर्दैनौ भने तिम्रो विश्वास मृत ठहरिन्छ, डेड, त्यो विश्वास चाहिँ अविश्वास जस्तो पनि होइन, तर मृत विश्वास ठहरिन्छ। यहाँ हेर्नुहोस् त, याकुबले के गर्दैछ? आफ्नो दाजुभाइलाई दिने कुरामा, असल काम गर्ने कुराहरूमा याकुबले कुरा गर्दैछ। तर याकुबले यहाँ कुरा गरेको छैन, याकुबले यहाँ कुरा गरेको छैन परमेश्वरसँग कसरी हामी धर्मी ठहरिन्छौँ त्यो कुरा प्रचार गरेको छैन। तर फेरि तपाईँलाई म फेरि भन्छु, याकुब र पावलमा कुनै पनि विभाजन छैन। याकुबले भन्नु खोजेको चाहिँ मानिसप्रति गर्ने हाम्रो धार्मिकताको कामहरू, जुन चाहिँ असल कामद्वारा मानिसबाट हामी धर्मी ठहरिन्छौँ। तर सुन्नुहोस्, परमेश्वरसँग हामी आफ्नो कर्मले होइन, हाम्रो कोसिसले होइन, हाम्रो कामले होइन, हाम्रो कुनै पनि योग्यताले होइन, सिर्फ एउटै मात्र येशू ख्रीष्टमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरेको छौँ। सबैले भन्नुहोस् आमेन। येशू ख्रीष्टमाथि राखेको विश्वासको कारण के भएको छौँ? हामी धर्मी ठहरिएको छौँ। अनि यो धार्मिकता चाहिँ अनन्तको लागि धार्मिकता उहाँले स्थापित गर्नुभएको छ। यो चाहिँ जस्ट विश्वास गर्यो पाप नगरिन्जेल म धर्मी भन्ने होइन, तर अनन्तसम्मको धर्मी, आमेन, अनन्तसम्मको उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। अब सुन्नुहोस्, यो दुईवटा इक्जाम्पल म तपाईँलाई भन्छु, हेर्नुहोस् है। मानिसहरूले यो कुरा बुझ्दैन, अब्राहमलाई परमेश्वरले कहिले धर्मी ठहराउनु भयो? हेर्नुहोस् है, यसको स्टोरी तपाईँले बुझ्नुभयो भने तपाईँले पुरानो नियम बुझ्नुपर्छ। यदि पुरानो नियममा यसको स्टोरी बुझ्नु भएन भने यो कुरा तपाईँले बुझ्नु सक्नुहुन्न। किनभने यदि मान्छे कर्मले गर्दा धर्मी ठहरिन्छ भने मान्छेले गर्छ, गर्दाखेरि जब आफ्नो योग्यताले पुग्दैन त्यस पछाडि दोष आउँछ। दोष आएपछि थाहा छ विश्वासी फेरि पछि हट्छ। तपाईँलाई एउटा थाहा छ, जब नि हामी यति जोसमा हामी प्रचार गर्छौँ परमेश्वरको अनुग्रहको बारेमा, उहाँको प्रेम र कृपा र क्षमादानको बारेमा, अनि मानिसहरू प्रभुमा आउँछ। प्रभुमा आए पछाडि त्यस पछाडि हामी प्रचार गर्नु छोड्छौँ त्यो कुरालाई। माथिबाट हामी काम गर, असल काम गर, अनि मात्र धर्मी ठहरिन्छौँ। अनि त्यो बिचरा नयाँ विश्वासी होइन, अघि हाम्रो जिफानको कुरा गरेँ नि, बिचरा सानो नानी छ, एक ठाउँ माने उता ठाउँ माने, खोइ तिम्रो दारी, खोइ जुङ्गा भनेर हामीले एक दिन डिमान्ड गर्न थाल्यौँ। बिचरा के गर्नु, समय आउँछ, ऊ परिवर्तन हुनको लागि समय आउँछ, उसको दारी जुङ्गा आउनुको लागि हामी पर्खिन्छौँ। तर पर्खिँदाखेरि थाहा छ अन्तिममा हामी रिजल्ट पाउँछौँ। मैले बताउन चाहेको छ प्रिय, दुईवटा जस्टिफिकेसन फेरि म भन्दैछु। पावलले लेखेको जस्टिफिकेसन, जस्टिफिकेसन बिफोर गड भने जेम्सले लेखेको चाहिँ जस्टिफिकेसन बिफोर म्यान। अब हेर्नुहोस्, हामीले जानौँ, अब्राहमले, हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र। अब याकुबले यहाँ के भन्दैछ हेर्नुहोस् है। जब अब्राहमले नि मोरियाको पहाडमा जब आफ्नो छोरालाई बलिदान गरे नि, बलिदान गर्दाखेरि नि त्यो बेलामा इसहाक 17 वर्षको थियो भन्छ कतिजनाले, कति बाइबल विद्वान स्कलरले के भन्छ, होइन सायद 30 वर्षको थियो होला भन्छ। हेर्नुहोस् है, कति वर्षको? 17 या 30 वर्षको। तर परमेश्वर यहाँनिर याकुबले के भन्दैछ, जब अब्राहमले वेदीमा अर्पण गरे उसको कामद्वारा परमेश्वरले उसलाई धर्मी ठहराउनु भयो। अब यहाँ हामीले अलिकति बुझौँ, परमेश्वरले कहिले धर्मी ठहराउनु भयो। म तपाईँलाई भन्छु, हामी जाउँ त उत्पत्तिको पुस्तक हामी नेक्स्टमा जाउँ, 15:5 भन्छ, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र त्यो तिनको निम्ति धार्मिकता गनियो। फेरि यहाँ हेर्नुहोस्, लिसन टु मी केयरफुली, एकदम ध्यानसँग तपाईँले सुन्नुहोस्। जब परमेश्वरले अब्राहमलाई नि बाहिर लानुभयो नि, रातको समयमा परमप्रभु आउनुभयो। The angel of the Lord भनेको चाहिँ प्री इन्कार्नेट अफ क्राइस्ट। जब तपाईँले एन्जल मात्रै पाउनुहुन्छ, याद गर्नुहोस् स्वर्गदूत मात्रै, but if you find the angel of the Lord, परमप्रभुको दूत भनेर तपाईँले हेर्नुभयो भने प्रभु येशूको पूर्व उपस्थिति है, बुझ्नुभयो? जस्तो शद्रक मेशक र अबेदनगोलाई जब आगोको भट्टीमा लगायो, त्यहाँजना 3जना मात्रै लगाएको भएर 4जना उफ्रिरहेको रहेछ, त्यहाँनिर उफ्रिरहेको। त्यहाँ को हुनु थाहा छ? अर्को व्यक्ति को हुनु थाहा छ? अन्य जाति राजाले के भन्छ? देउता भन्छ। तर देउता होइन, परमप्रभुको दूत हो। अनि अन्तिममा दानियलले के भनेको छ? परमप्रभुको दूत हो। त्यो आगो यस्तो दर्दनाक आगो थियो नि, रातमा नै मान्छे पुऱ्याउनु जाने मान्छे लाउनु, त्यो मान्छेलाई लाउनु जाने मान्छे नै मान्छे डढ्यो भनेपछि यति धेरै त्यो ठुलो दर्दनाक त्यो आगोको त्यो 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 थियो नि, गन्धले नै मान्छे मऱ्यो भनेको छ। तर थाहा छ त्यहाँनिर 4जना मानिस एकदम खेलिरहेको थियो, परमप्रभुलाई प्रशंसा गरिरहेको थियो। त्यसको बिचमा को हुनु थाहा छ? प्रभु येशू हुनुहुन्थ्यो। आमेन। तपाईँको बिचमा प्रभु येशू हुनुहुन्छ। जस्तै आगोको साथ गन्धकबाट तपाईँ जाँदै हुनुहुन्छ होला, प्रभु तपाईँको बिचमा हुनुहुन्छ, उहाँ तपाईँको माझमा हुनुहुन्छ। आमेन। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ प्रिय, तपाईँलाई उहाँले छाड्नुहुन्न। Praise the Lord. अनि जब अब्राहम बाहिर गयो नि, त्यस पछाडि परमप्रभुको दूतले भन्नुभयो, गनी हेर, गर्न सक्छस्, एकचोटि ट्राई गर। उसले गन्यो। अनि त्यस पछाडि जब उसले विश्वास गर्यो नि, अनि उसको विश्वास चाहिँ धार्मिकता गनियो। तपाईँलाई थाहा छ, यो समयमा तपाईँले हेर्नुहोस् न, यो समयमा नि साराको गर्भमा इसहाक थिएन। यो समयमा फेरि म भन्दैछु, जब यो समय परमेश्वरले उत्पत्ति 15 उहाँले बोल्नुभएको कुरामा नि को थिएन? इसहाकको अस्तित्व थिएन। बुझ्दै हुनुहुन्छ? इसहाकको के थिएन? अस्तित्व थिएन। त्यो बेलामा साराको गर्भमा पनि इसहाक बसेको थिएन। भनेपछि परमेश्वरले ल 17 वर्ष या 30 वर्ष, लगभग 17 वर्ष अगाडि नै परमेश्वरले उसलाई के ठहराउनु भएको थियो? विश्वासद्वारा धर्मी ठहराउनु भएको थियो। बुझ्दै हुनुहुन्छ? अनि जब विश्वासद्वारा धर्मी ठहरायो नि, धर्मी ठहराए पछाडि अनि मात्रै परमेश्वरले के दिनुभयो? उसलाई आशिष दिनुभयो। को? इसहाक दिनुभयो। जब इसहाक दिनुभयो त्यस पछाडि धार्मिकताको असल काम उसले के देखायो? परमेश्वरलाई बलिदान अर्पण गरेर इसहाक अर्पण गर्नको लागि अर्पण गर्दाखेरि उसले आफ्नो असल काम देखायो। यहाँ हेर्नुहोस्, कोही बेला हामी नि आफ्नो छोराछोरीमा परिवर्तन अहिलेको अहिले चाहन्छौँ, असल काम अहिले गर्नुपर्छ, युथ परिवर्तन अहिले हुनुपर्छ, वर्सिप लिडर माथि आएपछि हात उठाउनु थालिहाल्नुपर्छ, खतरा हुनु हामी एक्सपेक्ट गर्छौँ। तर सुन्नुहोस्, समटाइम परिवर्तन हुनुको लागि it takes some time, परिवर्तन हुनुको लागि समय लाग्छ, म्याच्योर हुनुको लागि कोही बेला समय लाग्छ प्रिय। किन एक्सपिरियन्सले जान्दछ कि अनुभवले, न त रेभोल्युसनले मानिसहरू परिपक्व हुन्छ। बुझ्दै हुनुहुन्छ? भने पछाडि फेरि म तपाईँलाई भन्छु, अब्राहम कतिखेर धर्मी ठहरिएको थियो अरे? इसहाक नआउनु अगाडि। अब याकुबको खण्डमा हामीले हेरौँ त, याकुबले के भन्दैछ थाहा छ? जब ऊ धर्मी ठहरेन त्यस पछाडि उसले असल काम गर्यो। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, हामी विश्वासी भएपछि हामीले असल काम गर्नु जान्नुपर्छ। बुझ्दै हुनुहुन्छ? किनभने परमेश्वरले हामीलाई आफ्नो असल कामको निम्ति हामी उहाँको हातको सिप हौँ भन्छ। हातको सिप हौँ। परमेश्वरको असल कामको निम्ति हामी उहाँको हातको सिप हौँ, नराम्रो कामको लागि होइन। तिमीले असल काम भलाइ गर्ने ठाउँ, भलाइ गर्ने ठाउँ जति परमेश्वरले हामीलाई राखिदिनु भएको हुन्छ। तर थाहा छ हामी कस्तो ठाउँमा भलाइ गर्छौँ? मन परेको ठाउँ मात्रै भलाइ गर्छौँ। परमेश्वरले हामीलाई हरेक अवसर दिनुहुन्छ भलाइ गर्नको लागि। त्यो होमलेस मागिरहेको हुन्छ, $1 दिनु सक्नुहुन्न? थुइया गाली गर्ने, $1 दिनु सक्नुहुन्न तपाईँले?
उसले जेसुकै खाओस् न, तर तपाईँले दिनुहोस् न, भा भोकाएको छ तपाईँलाई के थाहा। भलाइ गर्ने काममा हामी अगाडि सर्नुपर्छ। गलातीको पुस्तक 6:10 भन्छ, तिमीले आफ्नो असल काम एकअर्कामा साटा, एक अर्कामा असल काम गर, आफ्नो असल कुरा बाँडचुँड गर। समय मौका पाइन्जेल तिमीले गर, सबैलाई गर, तर विशेष गरी विश्वासको परिवारहरूसँग, हामीले नि आफ्नो दाजुभाइहरूसँग, तपाईँले देखिराख्नु भएको छ नि मण्डलीमा कसैको कपडा हेर्दै हुनुहुन्छ तपाईँले, मण्डलीमा देख्दै हुनुहुन्छ नि, हरेक आइतबार त्यो कपडा लाएर आइरहेको छ। उसको इच्छा होइन, उसको बाध्यता हो प्रिय। तपाईँले देखिराख्नु भएको हुन्छ। यदि तपाईँसँग कपडा छ भने तपाईँले दिनुहोस् न, राम्रो कपडा दिनुहोस्। फेरि आफूलाई मन नपरेको कपडा नदिनुहोस्। जति तपाईँले दिनुहुन्छ नि कसैलाई, परमेश्वरले तपाईँलाई त्यही कुरा खाँदी खाँदी घिस्ने गरी थिच्ने गरी निचोरेर तपाईँलाई त्यो थोत्रो कपडा दिनुहुन्छ। फेरि राम्रो कुरा हामीले दिन जाउँ। आमेन, हालेलुया। म दिँदाखेरि जहिले पनि राम्रो कपडा दिन्छु प्रिय। म त्यो जाङ च्यातेको काखी च्यातेको म कसलाई दिन्न, फालिदिन्छु प्रिय। म कसले दिएको छैन। अनि कतिजना म मेरो छोराहरूलाई म दिन्छु, उनीहरूले दिँदाखेरि मेरो कपडा यति खुसी साथ उनीहरूले ग्रहण गर्छ नि, किनभने म दिँदा जहिले पनि बेस्ट कपडा दिन्छु। त्यही भएर हामीले जहिले पनि काम गर्ने, असल काम कुरामा हामी लागिबस्नुपर्छ। तर यो भन्दै गर्दामा फेरि असल कामले गर्दा हामी धर्मी ठहरेको होइन, उहाँमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरिएको। सबैले भन्नुहोस् आमेन। एउटा कुरा म तपाईँलाई भन्छु है, आब्रामलाई परमेश्वरले बाहिर लानुभयो र आकाशको तारा उहाँले गन्ती गर्नु लाउनुभयो। हाम्रो सोझो साझा हिसाब बुझेको अनुसार हामी के सोच्छौँ भने 1 2 3 4 5 कति रहेछ, ओइ फेरि भुलले, 1 2 36 42 48, ए भुले। आब्रामले धेरै बेर लागेको छ गर्नुको लागि। ठ्याट परमेश्वर आकाशको तारा गनेर पनि कसरी धर्मी ठहराएको, कतिजनाको रिजन छ नि होइन। तर म तपाईँलाई आज भनौँ, परमेश्वरले यो तारा आकाशमा किन राख्नुभएको थाहा छ? किन थाहा छ? थाहा छ? सुसमाचार प्रचार गर्नको लागि। जुन सुसमाचार अहिले हामीले सुनेको छौँ नि, यो सुसमाचार नि परमेश्वरले अगाडि नै उहाँले आकाशमा राखिदिनु भएको छ। कसरी म तपाईँलाई भन्छु, सबै गरी 12 नक्षत्रहरू छन्, तारा नक्षत्र, 12 कन्स्टलेसन, 12 नक्षत्रहरू छन्, हो किन भन्नुहोस् त? राशिफल कतिवटा छ? 12वटा राशिफल छ। यो तारा नक्षत्रको बारेमा आयुको पुस्तकमा तपाईँले धेरै पाउनुहुन्छ। परमेश्वरले नि आब्रामलाई तारा गनेर जस्ट 1 2 3 4 भनेर धर्मी ठहराउनु भएको होइन। यो कुरा तपाईँले याद गर्नुहोस्। आकाशमा परमेश्वरले आब्रामलाई थाहा छ, ताराद्वारा उहाँले सुसमाचार सुनाउनु भयो। यो गन्न भन्ने छ नि, नम्बर भन्ने शब्दलाई नि हिब्रू भाषाबाट सफर भन्छ। के भन्छ? सफर। सफर means to tell the story. अब तिमी कथा भन, टु टेल the story. अनि यो सेम सफर भन्ने वर्ड तपाईँले भजन सङ्ग्रहको पुस्तक 19 तपाईँले 1 पाउनुहुन्छ। The heaven declares the glory of God. त्यो डिक्लेयर भन्ने शब्द नि सफर भन्ने, टेल the story. त्यो डिक्लेयर भन्ने शब्दलाई के भन्छ? To tell the story. आकाशले परमप्रभुको महिमाको वर्णन गर्छ। हेर्नुहोस् त, आकाशले, हामी कोही बेला राम्रो राम्रो सिनारोमा जान्छौँ होइन, एउटा केही देख्छौँ, ठ्याक्क फोटो खिच्छौँ अनि heavens declares the glory of God भनेर हामी स्ट्याटस लेख्छौँ। त्यसमा केही पनि छैन। तर डिक्लेयर भन्ने वर्ड नै टु टेल the story. आकाशमा परमेश्वरले किन तारा राख्नुभयो थाहा छ? परमेश्वरले कथा बताउनको लागि आब्रामलाई। फेरि म भन्छु, हामीले सुनेको जुन सुसमाचार नि परमेश्वरले आब्रामलाई सुनाउनु भयो। सबैभन्दा जब तपाईँले आकाशमा हेर्नुहोस् न, तपाईँले 12 कन्स्टलेसनमा, राशिफलमा, तपाईँले नक्षत्रमा तपाईँले सबैभन्दा पहिले के पाउनुहुन्छ थाहा छ? कन्या राशि, भर्गो हो किन भन्नुहोस् त? यो भर्गो भनेको के हो? It's a virgin birth, जोबाट चाहिँ येशू ख्रिस्टको जन्म भयो। अनि सबैभन्दा अन्तिम राशिफल के हो थाहा छ? सिंह राशि। मत्तीको पुस्तकमा हेर्नुहोस्, उहाँको जन्मको विषयमा कुरा गरेको छ। त्यसपछि प्रकाशको पुस्तकमा, अन्तिम पुस्तकमा के लेखेको थाहा छ? यहुदाको सिंह, he is the lion of Judah. Lion, हेर्नुहोस् त, सिंह राशि। अब फेरि हामी क्रिस्चियनहरूले हामी फेरि ज्योतिषी भएकोमा हामी जानु हुँदैन, because it is already corrupted. त्यो करप्टेड भएको प्रभु यीशुको खोजीमा नि, प्रभु यीशुको जब जन्म भयो नि, परमेश्वरले सबैभन्दा कसलाई देखाउनु भयो थाहा छ? ज्योतिषीहरूलाई। अनि ज्योतिषी कसरी आयो थाहा छ? आकाशको तारा पछ्याएर आएको छ। जब त्यो भर्गो हेऱ्यो नि, भर्गोबाट जब त्यो लाइट आयो नि, डाइरेक्ट लाइट कहाँ साइन भयो? येशू ख्रिस्टको येशू ख्रीष्ट जहाँ हुनुहुन्थ्यो नि त्यो गाईको गोठमा, त्यहाँ साइन भयो अनि त्यहाँनिर गोठालाहरू आएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई के लाग्छ प्रिय? बाइबल जब तपाईँले आकाशमा हेर्नुहोस् त, ओरियन बेल्ट, ओरियन बेल्ट भनेको 3 स्टार तपाईँले आकाशमा हेर्नुहोस् त, आकाशमा हेर्दा 3 तारा राति तपाईँले देख्नुहुन्छ कि हात उठाउनुहोस् त, कतिजना देख्नुभएको छ 3 स्टार ओरियन बेल्ट? कतिजना देख्नुभएको छ? हात उठाउनुहोस् न। नेपालमा कतिजना देख्नुभयो? 3वटा चम्किलो तारा कतिजना देख्नुभयो? हात उठाउनुहोस् न। देख्नु भएको छैन? कतिजना देख्नु भएको छ? देख्नु भएको छैन? अनि हात उठाइदिनुहोस् न। को आयो देख्नु भएको छ? तपाईँले देख्नु भएको छैन? खुट्टा नउठाउनुहोस्। सबैले देख्नु भएको छ? छैन भने आज राति म लाँदैछु। नेपाल होइन, नेपाल होइन, जहाँबाट हेर्नुहोस् ओरियन बेल्ट, जहाँबाट तपाईँले देख्नुहुन्छ, अमेरिकाबाट तपाईँले हेर्नुहोस् ओरियन बेल्ट 3वटा स्टार देख्नुहुन्छ। यो संसार नि, यो संसार सूर्यभन्दा घामभन्दा मिलियन्स टाइम बिगर छ, तर थाहा छ सूर्यभन्दा थाउजन्ड्स टाइम ओरियन बेल्ट, एउटै ओरियन बेल्ट बिगर छ। त्यो परमेश्वरले किन राख्नुभएको थाहा छ? किन थाहा छ? उहाँले सुसमाचार प्रचार गर्नको लागि। वृष राशि बिहान गएर सुन्ने के रहेछ मेरो वृष राशि, एबाट आएको वृष राशि के रहेछ? वृष भनेको थाहा छ? स्कोर्पियन। जसरी प्रभु यीशुले भन्नुभयो बिच्छीहरू तिमीहरूले समात्नेछौ, सबै सर्पहरू। यो कुरा मैले तपाईँलाई भने भने it's so wonderful. परमेश्वरले यस्तो, हाम्रो परमेश्वर नि मृतक परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। उहाँले यस्तो, उहाँले आफ्नो आफ्नो कुराहरू तपाईँलाई थाहा छ? साउथर्न क्रस थाहा छ? साउथर्न क्रस भनेको थाहा छ? थाहा छ? थाहा छैन? अस्ट्रेलियाको फ्ल्यागमा हेर्नुहोस्, त्यहाँ तपाईँले साउथर्न क्रस तपाईँले पाउनुहुन्छ त्यहाँनिर। परमेश्वरले हेर्नुहोस्, जब परमप्रभु आउनुभयो आब्राम भएकोमा अनि उहाँले सिकाउनु भयो, सुसमाचार सिकाउनु भयो। देखिस् भने यो भर्गो, भर्गो देखिस्, कन्या राशि, यहाँबाट यहुदाको सिंहको जन्म हुँदैछ, कन्याले गर्भधारण गर्नेछ। उहाँले सुसमाचार सुनाउनु भयो। त्यहाँ तपाईँले 12वटा राशिफल पाउनु, त्यो 12वटा राशिफलमा नि प्रभु येशूको सबै त्यहाँ चित्र तपाईँले पाउनुहुन्छ। उहाँको काम, उहाँले के गर्नुहुन्छ, कसरी जन्मिनुहुन्छ र कसरी उहाँ संसारमा एउटा सिंह, एउटा राजा बनेर आउनुहुन्छ, त्यो कुरा उहाँले प्रकट गर्नुभएको छ। तर अहिलेको समयमा हामी क्रिस्चियनहरू फेरि ज्योतिषको हात देखाउन जानु हुँदैन नि। फेरि हामी क्रिस्चियनहरू मेरो सुन हरायो, पास्टर बुवा ज्योतिषी न, आजको मेरो दिन कस्तो हुँदो रहेछ, मेरो राशि के हो? कन्या राशि, कन्या राशि। आज के हुँदो रहेछ? तेरो दिन आज एकदम खत्तम छ, तैँले आज एकदम एक्सिडेन्ट हुनेछस्, तँ आज यस्तो हुनेछ, हैट म घरबाट बाहिर निस्किँदैन। बाइबलले भन्छ तिम्रो बाहिर जाँदा भित्र आउँदा आशिष हुनेछौ, घरबाट बाहिर निस्कनु किन आशिष भएन? हामी क्रिस्चियनहरूले के गर्नु हुँदैन? राशिफल सुन्नु हुँदैन। Every day is good day for you because this is a day that the Lord has made. परमप्रभुले बनाउनु भएको, सृजना भएको दिन कसको लागि? तपाईँको लागि। यदि आजको दिन असल थिएन भने तपाईँको लागि उहाँले सृजना हुन्थेन, तपाईँ अस्ति मरिसक्नुहुन्थ्यो। जुन दिन आज मान्छेले देख्नु चाहे उनीहरूले आज देख्नु सकेन, उनीहरू च्यानमा छ। तर तपाईँ कति धन्यको हुनुहुन्छ। आमेन, हालेलुया, आमेन। अब आब्रामलाई चाहिँ सुसमाचार कहाँ सुनाउनु भयो परमेश्वरले? आकाशको तारामा। अब तपाईँले तारा नहेर्नुहोस्, त्यहाँ तपाईँले अहिले करप्सन भएको कारणले गर्दा आज हामीसँग परमेश्वरले के दिनुभएको छ? बाइबल दिनुभएको छ। के दिनुभएको छ? बाइबल दिनुभएको छ। अन्य जातिलाई थाहा छैन राशिफल भनेको के हो, त्यसको अर्थ थाहै छैन। तर परमेश्वरले हामीलाई त्यो प्रकाश उहाँले दिनुभएको छ। आमेन। आब्रामलाई जब परमेश्वर आउनुभयो, आब्राम यो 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 यस्तो, अब तँ म सँगसँगै भन् त, टेल the story, story भन्, मैले जे जे तँलाई सिकाएँ तँ भन्। आब्रामले टङ डङ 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 आब्राम भन्यो, ठिक छ, विश्वास गर्छस्? विश्वास गर्छु प्रभु। त्यसो भने तेरो विश्वास धार्मिकतामा गनियो। त्यही भएर अहिले हामीले पनि प्रभु येशूले जति पनि गर्नुभएको कामको लागि हामी सधैँ घोषणा गर्छौँ। आमेन। मुखले स्वीकार गर्छौँ, हृदयमा विश्वास गर्छौँ। आमेन। अनि हामी विश्वास गरेपछि के हुन्छ? हामी धर्मी ठहरिन्छौँ। बुझ्नुभयो? हो। अब अर्को उदाहरण, अर्को उदाहरण, फेरि पास्टर जोसेफलाई फेरि ज्योतिषी भनेर नामीकरण गरेको सुन्नु नपाऊँ हामीले। म ज्योतिष होइन, म तपाईँ जस्तै हो। तर म फेरि भन्छु, ज्योतिषी अहिले करप्ट भएको छ। तर त्यो समय परमेश्वरले यस्तो आकाशमा तारा राखिदिनु भयो, किनभने त्यो बेलामा जिपिएस थिएन। परमेश्वरले त्यसरी उहाँ डिरेक्सन गर्नुभयो। कसलाई? ज्योतिषीहरूलाई। अर्को उदाहरण को? राहाब। को हो? राहाब। अब राहाबको बारेमा हामी हेरौँ। राहाबले के असल काम गर्यो थाहा छ? राहाबले के असल काम गर्यो भने जब यहोशूले दुईजना जासुसलाई पठाए नि यरीहोको पर्खालको भेद लिनु, त्यस पछाडि राहाबले त्यो दुईजना जासुसलाई आफ्नो घरभित्र लगायो। अनि जतिजना त्यो यरीहोको पर्खालको मानिसहरू सिपाहीहरू आए नि त्यो दुईजनालाई हत्या गर्नको लागि, मार्नको लागि, त्यसपछि उसले लुकाइ छाडे। अनि लुकाइ छाडेर जब तिनीहरू आयो अनि आएर त्यहाँ दुईजना मानिस आएको थियो नि तिम्रो घरमा, खोइ मलाई थाहा छैन, तिनीहरू त अघि नै कुन यो बाटो भएर गयो, सायद त्यो गेटमा पुग्नु आँटिसक्यो होला, तपाईँ खेदेर जानुहोस्, सायद तपाईँले भेटाउनुहुन्छ। उसले के गर्यो? छल गरेको छ। हेर्नुहोस् है, पहिलो असल काम अब्राहमले अर्पण भनेको त्यो हत्याको एउटा उदाहरण पनि तपाईँले देख्न सक्नुहुन्छ, अनि अर्को चाहिँ छल। तर यो दुईटा कुरालाई नै बाइबलले धार्मिकताको काम भनेको छ। अब हेर्नुहोस्, तपाईँले यो कुरा सबैभन्दा पहिले नेक्स्ट हामी जाउँ त यहोशूको पुस्तक 2:9-11 हामी जाउँ। म यहाँ तपाईँलाई केही पढेर सुनाउँछु ताकि तपाईँलाई केही कुरा थाहा होस् है। तर त्यसले ती मानिसहरूलाई भनिन्, तपाईँलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ। राहाबले दुईजना जासुसलाई कोठाभित्र भन्दैछ माथि लुकाएर दिनुभएको छ, हामीहरूको बिच तपाईँहरूको कारणले आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। वाह, राहाबले हेर्नुहोस् है, राहाबले यहाँ के भन्दैछ, तपाईँलाई थाहा छ तपाईँहरूको कारणले गर्दाखेरि यो देशको बासिन्दाहरू नै डरले काम्न थालेको छन्। यहाँ हेर्नुहोस् न, के गर्नु थालेको छन्? डरले काम्न थालेको छन् र यहाँको मानिसहरूको भय अति नै बढेको छ। हेर्नुहोस् है, 10जना जासुस जब मोसाले पठाउँदाखेरि तिनीहरू थाहा छ त्यहाँको मानिसहरू यति डरलाग्दो रहेछ नि, त्यो यरीहोको मानिसहरू यति डरलाग्दो रहेछ नि, त्यहाँ त मानिसले मानिस निल्दो रहेछ, तिनीहरूको दृष्टिकोणमा त हामी फटेङ्ग्रा रहेछौँ अनि हामी त एकदमै डरले शिथिल भयौँ, हामी सकेनौँ। सुन्नुहोस् प्रिय, हाम्रो नजर कुन आँखाले हामी हेर्दैछौँ त्यसले फरक पार्छ। यदि शारीरिक नजरले कुनै पनि समस्यालाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ डराउनुहुन्छ, तर आत्मिक आँखाले तपाईँले हेर्दै हुनुहुन्छ भने जुन समस्यादेखि तपाईँ डराउँदै हुनुहुन्छ नि त्यो समस्या तपाईँदेखि अगाडि नै डराइरहेको हुन्छ। कारण किन? तपाईँले येशूको नाम निकाल्दै हुनुहुन्छ। विचार गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा कुनै कुरा डर छ, जुन कुराले चाहिँ यो भयो भने, यो कुरा भयो भने सायद मेरो जीवन कस्तो होला। तपाईँको जीवनमा भय आइरहेको छ, सायद तपाईँको जीवनमा ठुलो समस्याहरू छ, येशूको नाम मात्र उच्चारण गर्नुहोस् त, किनभने परमेश्वरले तपाईँलाई उहाँले पावर अफ अटर्नी दिनुभएको छ, उहाँको शक्ति र अधिकार तपाईँको मुखमा लगाइदिनु भएको छ। जब तपाईँ बोल्नुहुन्छ नि त्यस पछाडि समस्या समाधान भएर आउँछ। हेर्नुहोस् त, जुन समस्यादेखि जुन मानिसहरूसँग ती मानिसहरू डराएको थियो नि, तर राहाबले भन्दैछ तपाईँहरूको कारणले गर्दा हामी पो डराएको छौँ, शिथिल भएको छौँ। कोही बेला हामी हरेस खान्छौँ प्रिय, हाम्रो शारीरिक नजरले हाम्रो समस्याहरू जब हेर्छौँ नि धेरै ठुलो देख्छौँ त्यो पहाडहरू, अनि हामी डराउँछौँ, हरेस खान्छौँ, गिभअप गर्छौँ। तर सुन्नुहोस्, तपाईँले गिभअप नगर्नुहोस्। येशूको नाम विश्वासद्वारा जब तपाईँ अगाडि पाइला चाल्नुहुन्छ नि, थाहा छ तपाईँको समस्या अघि नै तपाईँदेखि डरेर आएको हुन्छ। ए येशूको छोरी, यही येशूको छोरा, यसले येशूको नाम लियो भने त बर्बाद हुन्छ। हेर्नुहोस् त, त्यही भएर हामीले कुनै पनि समस्यामा हामीले गिभअप गर्नु हुँदैन। हो, हामीले चर्च निर्माण गर्दैछौँ राम्रो लोकेसनमा, हामीसँग पर्याप्त पैसा छैन, मिलियन डलर्स हाम्रो ब्याङ्क एकाउन्टमा छैन, तर हामी परमेश्वरलाई विश्वास गर्छौँ, उहाँले आश्चर्य कर्म, he is the miracle working God हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। आमेन। हामीले जमिन पाइसकेको छौँ येशूको नाममा। आमेन। जब हामी भन्छौँ नि, भन्ने बित्तिकै त्यो जमिनहरू काम छ, ओए त्यसले मलाई राज्य गर्ने रहेछ त, त्यो त म त पापीकोमा जानु आँटेको थिएँ। होइन, पापीको धन धर्मीलाई, समुद्रको धन धर्मीलाई। आमेन, हालेलुया। जमिन आइसकेको छ, मिलियन डलर आइसकेको छ, चर्चको प्रोजेक्ट सबै कम्प्लिट भएको छ। जब हामी येशूको नाममा हामी उच्चारण गर्छौँ नि, त्यहाँ शक्ति र सामर्थ्य छ प्रिय। त्यही भएर जीवनमा जुन अवस्थाबाट तपाईँ जाँदै हुनुहुन्छ, कसलाई थाहा छैन होला नि, थाहा छ त्यो समस्या तपाईँदेखि काम्दै हुनुहुन्छ। जब येशूको नाम लिएर तपाईँले गिभअप गर्नुहुन्न, विश्वासमा दह्रो भएर खडा हुनुहुन्छ नि, त्यो तपाईँसँग अघि डराउँछ। 10ले भन्छ, तपाईँहरू विश्वहरूबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भयो र यर्दन पारीका एमोरीलाई दुवै राजा सिहोन र गोगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीले सुनेका छौँ। यो सुन्न बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीमा यसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूको परमेश्वर नै माथि स्वर्गीय र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले थाहा छ, मलाई थाहा छ यो देश परमप्रभुले, सबैले भन्नुहोस् त, परमप्रभुले। एउटा कुरा म तपाईँलाई भन्छु, बाइबलमा सबै कुरा यस्तो एकुरेट छ नि, तपाईँलाई मैले परमेश्वरको नाम बताउनु पर्यो भने आज म तपाईँलाई छोटकरीमा बताउँछु। परमप्रभु भनेको चाहिँ capital LORD, Lord, which means Yahweh. के हो? याहवे। याहवेको meaning, what is the meaning of Yahweh? Covenant keeping God, करार राख्नुहुने परमेश्वर। परमेश्वर भन्ने शब्दलाई चाहिँ इलोहिम भन्छ। के भन्छ? इलोहिम, क्रिएटर अफ युनिभर्स, सृष्टिकर्ता परमेश्वर। अन्य जातिले लर्ड भन्नु पाउँदैन, परमप्रभु भन्नु पाउँदैन। कारण किन? जसलाईसँग करार बाँधेको छ नि त्यसले मात्रै लर्ड भन्नु पाउँछ, याहवे भन्नु पाउँछ। कारण किन? उसँग करार बाँधिएको छ। अन्य जातिको लागि हाम्रो परमप्रभु परमेश्वर हो भने हाम्रो लागि चाहिँ परमप्रभु। कारण किन? उहाँले करार बाँध्नु भएको छ। अनि त्यो करार चाहिँ कोमा छ? ख्रिस्टमा। अनन्तको निम्ति करार हामीसँग बाँध्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो कभनेन्ट किपिङ गड। जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दाखेरि उहाँले आफ्नो करार आफ्नो पुत्रमा बाँधेको सम्झिनुहुन्छ अनि त्यसको खातिर उहाँले हामीलाई आशिष दिनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। त्यही भएर कोही बेला नि परमेश्वर परमेश्वर मात्र होइन, परमप्रभु भन्नुहोस् त। तपाईँले नजिक लर्ड जिजस भन्नुहोस्, you feel, you sense so close, धेरै तपाईँले नजिक तपाईँले पाउनुहुन्छ। हामी कोही बेला परमेश्वर परमेश्वर, वचनमा परमेश्वर, येशूको नाउँ त आमेन गर्दा मात्रै येशूको नाम लिन्छौँ, प्रभु येशूको नाम हामी अन्तिममा लिन्छौँ। तर परमप्रभु भन्नुहोस् त, प्रभु भन्नुहोस् त, तपाईँले यति क्लोज हुन्छ। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर भन्नु, you feel sometime distant, बुझ्नुभयो? तर प्रभु भन्नुहोस् त, प्रभु भन्नुहोस् त, it feel so close, तपाईँको हृदयको नजिक तपाईँलाई महसुस हुन्छ। अब यहाँ हेर्नुहोस् न, राहाबको अन्य जाति, राहाबले भन्नु मिल्छ परमप्रभु भन्नु मिल्दैन। तर उसले किन परमप्रभु भन्ने थाहा छ? किनभने परमेश्वरलाई उसले नदेखे तापनि अघिबाट उसले विश्वास गर्यो, त्यस कारणले परमेश्वरले उसँग करार बाँध्नुभयो। सबैले भन्नुहोस् त आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? राहाबले किन परमप्रभु भन्ने थाहा छ? किनभने उसले अघिबाटै परमेश्वर, उहाँ कति सृष्टिकर्ता परमेश्वर, हेर्नुहोस् त उहाँ कति महान हुनुहुन्छ, उहाँले कसरी काम गर्नुभयो, उहाँको कामको महानताको उसले वर्णन र चर्चा गरे पछाडि थाहा छ उसले परमेश्वरसँग विश्वास गर्यो। अनि विश्वास गरे पछाडि थाहा छ परमेश्वरले उसँग करार बाँध्नुभयो। अनि त्यस पछाडि राहाबले भन्दैछ परमप्रभु। तपाईँलाई म परमप्रभु परमेश्वरको बारेमा अलिकति भन्छु। जब दाउद र गोलियतको बारेमा त्यो बोली म तपाईँलाई भन्छु कसरी बातचित भयो। हामी नेक्स्ट जाउँ त पहिलो सामुएल 17:45 र 46 हामी जाउँ। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर तँसँग लड्न तैँले विरोध गरेका इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पालिसहरूको लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ सुन्नुहोस्, तर म तँसँग लडाइँ गर्न तैँले, हेर्नुहोस् है, तँसँग तैँले, तैँले भनेको गोलियत, तैँले विरोध गरेको परमप्रभु इजरायलका फौजका परमेश्वर, तेरो लागि उहाँ परमेश्वर, मेरो लागि, यहाँ हेर्नुहोस्, मेरो लागि के भन्दैछ उसले? आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ। मेरो परमेश्वर होइन, मेरो को परमप्रभु, किनभने उहाँले मसँग करार बाँध्नु भएको छ। मेरो पिता पुर्खा अब्राहम, इसाक, याकुबसँग बाँध्नु भएको करार मेरो लागि के? परमप्रभु। अनि तपाईँले फेरि तल पाउनुहुन्छ, र इजरायलमा एउटा परमेश्वर हुँदो रहेछ भनी सारा संसार अन्य जातिले के भन्नु पर्यो? फेरि के भन्नु पर्यो? परमेश्वर। बुझ्दै हुनुहुन्छ? यहाँ कति एकुरेट तपाईँले पाउनुहुन्छ प्रिय बाइबलमा। अन्य जातिको लागि परमेश्वर हो भने हाम्रो लागि को भन्नुहोस् त? परमप्रभु। अब फेरि मैले पास्टर चाहिँ परमेश्वर नभन्नु, मलाई गल्ती नसोच्नुहोस्, तपाईँले भन्नुहोस्, मैले भन्नु चाहिँ मैले परमेश्वर भनिरहेको छु, तर त्योभन्दा राम्रो उच्चारण चाहिँ परमप्रभु, हे आब्बा, हे पिता, त्यो नै नजिकको एउटा सम्बन्ध हो। बुझ्दै हुनुहुन्छ? अब म फेरि भन्छु, राहाबले अगाडि नै विश्वास गरे, त्यस पछाडि दुईजना जासुसलाई उसले के गर्यो? लुकाइदिए। सुन्नुहोस् प्रिय, म तपाईँलाई कुरा भन्छु, जब विश्वासद्वारा तपाईँ धर्मी ठहरिएको छु भन्ने तपाईँलाई विश्वास छ भने तपाईँले जब केही काम गर्नुहुन्छ नि, त्यसलाई असल काम भन्छ। तर यदि तपाईँ कामद्वारा म धर्मी ठहरिन्छु भन्ने तपाईँले केही असल काम गरे तापनि अन्तिममा त्यो डेड वर्क हुन्छ, मृत्युतिर लाने काम हुन्छ। हेर्नुहोस् है, त्यसलाई सिन अफरिङ पनि भन्छ। प्रभु, मैले यस्तो पाप गरेको छु, अब म धर्मी ठहरिन चाहँदैछु, अब म तपाईँको लागि यो गर्छु, चर्चमा त्यो गर्छु, म तपाईँलाई भेटिदिन्छु, तपाईँको लागि म सुसमाचार प्रचार गर्छु। तपाईँले त्यो गरे तापनि नि परमेश्वरको निम्ति त्यो मृतक काम हो। It's a dead work. तर तपाईँ विश्वासद्वारा धर्मी ठहरिएको हुनुहुन्छ, तपाईँले त्यो विश्वास गर्नुभयो र तपाईँले यदि काम गर्नुभयो भने, असल काम गर्नुभयो भने त्यो असलमा परिवर्तन हुन्छ। बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? टाउको चाहिँ यसो गर्नुहोस्। जगतजीले 3 तारा देख्नु भएको रहेछ, तर हात उठाउनु भएन। भुटानबाट देख्नुभयो 3 तारा? बुझ सोध्दैछु, देख्नुभयो भुटानबाट? भुटानबाट 3 तारा देख्नुभयो? भुटानको मान्छेले भन्दैन त। देख्नुभयो मम्मी 3 तारा? देख्नुभयो, देख्नुभयो। तपाईँ र मैले साथ सँगै हेरेको होला। म अमेरिकामा बस्दा तपाईँ भुटान बस्दा सँगै हेरेको होला। त्यो सृष्टिमा म थिइनँ। आमेन। जब नि यो कुरा हामीले विश्वास गऱ्यौँ नि, जब यो कुरा विश्वास गर्दा त्यसलाई सही विश्वास भन्छ अनि हामी सही परिणाम पाउँछौँ। तपाईँ सेटल हुनुभयो मम्मी? तपाईँले देख्नुभयो भने भरे फेरि भन्दा हुन्छ, अहिले होइन है। म 3 ताराको बारेमा कुरा गरेँ, अब यहाँ त 5 स्टार रेटिङ दिनु पऱ्यो मलाई आज तपाईँले। ल, हामीले जब यो कुरा विश्वास गर्छौँ नि, हामी उहाँमाथि राखेको एउटा अन्ली फेथ अलोन, उहाँमाथि राखेको विश्वासले म धर्मी ठहरिएको छु भनेर विश्वास गर्नुहुन्छ, तपाईँले गुड वर्क्स गर्नुहुन्छ। अनि जुनै काम गर्दाखेरि पनि आफ्नो इच्छाबाट गर्नुहुन्छ, अनि त्यो सबै आफ्नो एनर्जी, आफ्नो समय दिएर तपाईँले काम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले सिन अफरिङ चाहनुहुन्न, पापको बलिदान उहाँले चाहनुहुन्न तपाईँले अर्पण गरेको।